कोटी होम अथवा करोड हवन गर्ने कुरा माध्यम।
त्यो भक्तजनहरूको उपस्थिति त्यो मात्रामा हुन्छ भन्ने अनुमान थियो आयोजकलाई।
राष्ट्रिय भजन प्रतियोगिता भयो।
हो।
राष्ट्रिय भजन प्रतियोगितामा 300 जति टिमले भाग लिए। पोखरा महानगरपालिका अथवा जनप्रतिनिधिहरू सबै लाग्नु भएको भए हुन्थ्यो। पहिला यहाँ विरोध गर्नुभयो, विरोध गरेका मान्छेहरू पनि पछि कोही अलिकति गिल्टी फिल गर्ने हुन्छ नि, पश्चाताप गरे जस्तो गरेर त्यहाँ पुग्नुभयो, पछि समर्थन गरे पनि देखियो, लाग्नुभयो पनि।
यसलाई चाहिँ हेर्दाखेरि यति धेरै यो विवाद गर्न आवश्यक थियो जसबाट गरियो।
कलश यात्राको अघिल्लो दिन राति बेलुका 9-10 बजीतिर उहाँले आउन नसक्ने खालको सन्देश पठाइदिनु भयो। लेक साइडका होटल व्यवसायी साथीहरूले पनि गुनासो गर्नुभयो कि गल्ती गरे, नेतृत्वमा बस्नेहरूले गल्ती गरे, यहाँको रोके भन्ने भयो। किनभने यहाँ त चहल पहल धेरै हुन्थ्यो, यहाँका होटल व्यवसायको कारोबार हुन्थ्यो, यहीँ बस्थे, पाहुना आउँथे, यहीँ खान्थे, यहीँ ट्याक्सी उठ्थे, यहीँको सामान बिक्री हुन्थ्यो।
समग्रमा गर्न दिने होइन भन्ने कुरा चाहिँ पोखरा महानगरकै नेतृत्वमा थियो। के के हजुरलाई चाहिँ के लाग्छ यो कारण चाहिँ जे जे तर्क दियो त्यही मात्रै थिए, त्यति मात्रै पर्याप्त थियो यो रोक्नलाई?
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
गङ्गाधर पराजुली हजुर चाहिँ पुरानो पत्रकार, अग्रज पत्रकार, नेपाल प्रेस युनियनको पूर्व वरिष्ठ केन्द्रीय उपाध्यक्ष, पत्रकार महासङ्घको पनि पूर्व केन्द्रीय उपाध्यक्ष, अरू धेरै धेरै पदहरू छन् तपाईँको, त्यो पछि पनि खोल्दै जाम्ला।
त्यति बेला
अहिले चाहिँ विशेष गरी यो जुन मानव सेवा फाउन्डेसनद्वारा जुन यो गण्डकि कोटिहोम भइरहेको छ त्यसको त्यो आयोजक मूल समितिको चाहिँ तपाईँ सहसंयोजक हुनुहुन्छ।
हजुर
आज चाहिँ हामी कोटिहोम सकिएको भोलिपल्ट कुराकानी गर्दैछौँ। तपाईँ चाहिँ खास यो कोटिहोममा चाहिँ कसरी जोडिनु भयो?
किसानजी, मलाई पनि आश्चर्य लाग्छ। म पोखरामा लामो समयदेखि रहेँ, हुन त पोखरामै जन्मियो, हुर्कियो, यही कर्म गरियो। तपाईँले भने जस्तो सञ्चार कर्ममा अलि बढी केन्द्रित भएँ। सञ्चारको राजनीति, सञ्चार क्षेत्रको राजनीतिमा अथवा पत्रकारिताको राजनीतिमा अलि बढी लागेँ। त्यसबाहेक पार्टी पोलिटिक्समा अथवा दलको राजनीतिमा पनि सक्रिय हुन लागिरहेको छु पछिल्लो समय। र यो धार्मिक हिसाबले धार्मिक सङ्घ संस्थामा मेरो संलग्नता अलि न्यून थियो। हुन त म विश्व हिन्दू महासङ्घमा केही समय लागेको थिएँ। त्यसबाहेक नेपाल वृन्दावन धाम भन्ने एउटा संस्था छ। हामीले यहाँ नेपालमा भारतको वृन्दावन धाम जस्तै बनाउने भएर एउटा तयारी अथवा एउटा अभियानमा थियौँ, त्यो पुरा हुन सकेका छैन। त्यसैले धार्मिक रूपमा म आफ्नो परिचय त्यति दिन चाहन्नथेँ, तर यो कोटी होमका कारणले गर्दा अलिकति धार्मिक रूपमा पनि म चिनिन पुगेँ कि जस्तो लाग्छ। तपाईँले भन्नुभयो कसरी लाग्नुभयो, कसरी जोडिनुभयो भन्दा कस्तो भने पोखरामा कोटी होम हुने भन्ने हल्ला चल्यो। एक थरीले ल पोखरामा कोटी होम हुँदैछ भन्न लाग्यो, अर्का थरीले कसरी हुन्छ पोखरामा कोटी होम, हुँदै हुँदैन भन्ने भयो। त्यही बिचमा हेरिरहेको थिएँ, बुझिरहेको थिएँ। यही महायज्ञ अथवा कोटी होमका आयोजकहरूले पनि फ्रिक्वेन्टली सम्पर्क गरिरहनु भएको थियो। कहिलेकाहीँ बोलाउनुहुन्थ्यो अफिसमा, अनि म अनुकूल हुँदा जान्थेँ। गएर पनि मैले उहाँहरूलाई अर्ती उपदेश दिन्थेँ, तपाईँहरू यो कुरा ठिक छ अथवा यो कुरा ठिक छैन। केही कुराहरू उहाँहरूले गरेका पनि बेठिक थिए, केही कुराहरू राम्रै पनि थिए। के भने सनातन धर्म संस्कृतिको रक्षा, हिन्दू धर्मको रक्षा अथवा आफ्नो संस्कृति परम्पराको सम्वर्धन गर्नका लागि विभिन्न धार्मिक अनुष्ठान गर्ने कुरालाई त गलत भन्न मिलेन। त्यो कारणले गर्दा मैले यो कुरा ठिक छ तर यसरी जानुपर्छ, तपाईँहरूले यो प्रक्रिया चाहिँ गलत भयो भन्ने कुरा मैले त्यति बेला पनि राख्थेँ। र पछि हुँदै गयो, उहाँहरू अगाडि बढ्दै जानुभयो। पोखराको लेक साइडमा भूमि पूजनको दिन थियो। हुन त म ती कार्यक्रममा कहिले सहभागी भएको थिइनँ। फेरि ती कार्यक्रमहरूमा उहाँहरूका पत्रकार सम्मेलनमा अथवा भूमि पूजन अथवा कहीँ म गएको थिइनँ। तर भूमि पूजनको दिन जुन अप्रिय घटना भयो, कोटी होम गर्नुपर्छ अथवा यहीँ गर्नुपर्छ र यहाँ गर्न हुँदैन भन्नेहरूको बिचमा जुन किसिमको अप्रिय घटना भयो, त्यो घटनाले मलाई चिन्तित बनायो।
सिधासिधी चाहिँ आयोजक र महानगरको लफडा पऱ्यो।
अब त्यही भन्दा पनि भयो होइन, विशेष गरी पोखरा महानगरपालिकाले लेक साइडमा गर्न नदिने भन्ने कुरा गर्यो। उहाँहरूले लेक साइडको नेपाल ट्रस्टको जग्गामा अनुमति लिएर भाडा समेत बुझाइसकेको र भूमि पूजन समेत लगभग सकिएको अवस्थामा जुन किसिमको घटना भयो, त्यो घटनापछि अलिकति मलाई चाहिँ चिन्ता बढ्यो। ए बाबा, पोखरामा एउटा ठुलो धार्मिक अनुष्ठान हुँदैछ। पोखरा एक त पर्यटकीय नगर हो, पर्यटकीय राजधानी हो। पोखरामा पर्यटन व्यवसायहरू थुप्रै हुनुहुन्छ।
धार्मिक अनुष्ठानको नाममा पोखरामा पर्यटकहरू पोखरा बाहिरबाट अथवा नेपाल बाहिरबाट भित्रियो भने पनि त्यो त यहाँका पर्यटन व्यवसायका लागि फाइदाको कुरा हो, पोखरा महानगरपालिकाका लागि फाइदाको कुरा हो, सबैका लागि फाइदाको कुरा हो नि। पनि धार्मिक अनुष्ठान गर्दा त राम्रै हुन्थ्यो होला नि, किन नदिने होला भन्ने मलाई लाग्यो। र मैले अलिकति त्यसको पक्षमा ठिक छ, ठाउँ बरु व्यवस्थित गरौँ, लेक साइड हुँदैन भने अर्को ठाउँ खोजौँ, राम्रै ठाउँमा गरौँ न, यस्तो अनुष्ठान त रोक्नु हुँदैन भन्ने हिसाबले मैले आफ्नो एडभोकेसी गर्न लागेँ। जहाँ म छु अथवा जहाँ म जुन संस्थामा छु, जुन साथीभाइसँग छु, जुन मिडियामा छु, त्यहाँबाट मैले अलिकति एडभोकेसी गरेँ। एडभोकेसी गर्दा उहाँहरूले अझ बढी मलाई सम्पर्क गर्न लाग्नुभयो मानव सेवा फाउन्डेसनका साथीहरूले। र समिति गठन गर्ने दिन थियो उहाँहरूको, त्योभन्दा अगाडि पनि बोलाउनुहुन्थ्यो, म कहिलेकाहीँ जान्थेँ, तर त्यसरी फ्रिक्वेन्टली जाने पनि होइन, गएर आफ्ना कुरा भनिदिन्थेँ, उहाँहरूलाई केही कुरा चित्त बुझ्थ्यो, केही कुरा चित्त पनि बुझ्दैन थियो होला। र समिति गठन गर्ने दिनमा तपाईँलाई भनौँ, त्यहाँ 100-150 जना मान्छे हुनुहुन्थ्यो बिरौटाको उहाँहरूको सम्पर्क कार्यालयमा। म पनि अलि ढिलो ढिलो गरी पुगेँ।
यो भनेको चाहिँ भूमि पूजनको विवाद पछिको कुरा हो।
अब पछिको कुरा, यहाँबाट अब लेक साइडको ठाउँ परिवर्तन गरेर बिरौटामा गर्ने अनुमति जुन पोखरा महानगरपालिकाले दियो, त्यसपछि उहाँहरूले समिति गठन गर्ने भन्नुभयो र मलाई पनि बोलाउनु भयो। 100-150 जना मान्छे हुनुहुन्थ्यो त्यहाँ। अनि ल को बन्ने संयोजक भन्ने कुरा त्यहाँ चल्यो। त्यहाँ बाल योगेश्वर विजय कृष्णमूर्तिजीले प्रस्ताव गर्नुभयो, केही कुरा राख्नुभयो, यज्ञ यसरी यसरी गर्ने भएर तपाईँहरूले कुनै आर्थिक रूपमा कुनै तपाईँहरूलाई बर्डन हुँदैन, हामीले सबै गर्छौँ, हामीले सबै म्यानेजमेन्ट गर्छौँ, तपाईँहरूले अलिकति सहजीकरण गरिदिनु पऱ्यो, आयोजक समिति बनाएर एउटा काम गरिदिनु पऱ्यो, वातावरण सहज बनाइदिनु पऱ्यो भनेपछि ल ठिक छ भनेर त्यहाँ साथीभाइहरू बस्नुभएको थियो। र त्यहाँ कुरा चल्यो। अनि प्रस्ताव गर्ने कुरामा एकजना, मलाई नाम याद छैन, उहाँले उठेर भन्नुभयो चन्द्रकान्त बराल, जो पुम्दीको विशाल महादेवको मूर्ति बनाउने अभियानमा पनि खटिनु भएको पोखराको व्यावसायिक व्यक्तित्व, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँलाई संयोजक बनाउनुपर्छ भनेर एकजनाले प्रस्ताव गर्नुभयो। मैले पनि राम्रै मान्छेलाई प्रस्ताव गर्नुभयो उहाँहरूले भन्ने लाग्यो र मनमा नै समर्थन गरिरहेँ। तर लगत्तै चन्द्रकान्त बरालजी उठ्नुभयो र भन्नुभयो कि मेरो त्यो बेला अमेरिका जाने प्रोग्राम जस्तो छ, अमेरिका गएँ भने म यहाँ रहन पाउँदिनँ, मैले सहयोग गर्न सक्दिनँ, तर म यो महायज्ञलाई कोटिहोमलाई म सहयोग गर्छु किनभने यत्रो धार्मिक अनुष्ठान हुँदैछ, तर म यो मूल आयोजक समितिमा बस्नभन्दा म अरू जेसुकै सहयोग गर्छु, मूल आयोजक समितिमा गङ्गाधर पराजुलीजीलाई राख्नुपर्छ, उहाँ यहाँ हुनुहुन्छ, उहाँ जतिको मान्छे छैन भन्ने कुरा उहाँले गरिदिनु भयो। म बोलिरहेको छैन त्यहाँ, केही पनि भनेको थिइनँ। त्यसपछि अरू साथीहरू पनि फ्रिक्वेन्टली कोही उठ्नुभयो, के गर्नुभयो, ल गङ्गाधर पराजुली सर अथवा गङ्गाधर पराजुली दाई, गङ्गाधर पराजुलीजी उहाँलाई बनाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ हल्का 5-7 जना 8-10 जनाले भनेपछि अनि म चाहिँ उठेर अनि बोलेँ बल्ल। मैले त्यहाँ के भनेँ भने किसानजी, तपाईँहरू यहाँ देखिरहेको छु सबै मान्छेहरू 100-150 जना जति हुनुहुन्छ कुनै न कुनै संस्थाको नेतृत्व गरेर आएको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसैले यहाँ आएका मूल आयोजक समितिको संयोजक बस्न अयोग्य अथवा असक्षम कोही पनि हुनुहुन्न, सबै सक्षम हुनुहुन्छ। तर तपाईँहरूले मलाई प्रस्ताव गरिदिनु भयो, तपाईँहरूप्रति सबैभन्दा आभार प्रकट गर्छु। तर म आफू धार्मिक मान्छे होइन, धार्मिक सङ्घ संस्थामा केहीमा म जोडिएको भए पनि धार्मिक कुरामा, धार्मिक काममा म अभ्यस्त छैन। त्यसैले गर्दा म योग्य छैन यो समिति, मूल आयोजक समितिको संयोजक बस्नका लागि। जो बस्नुहुन्छ बरु यहाँ नभएको मान्छे भएन भने बाहिरबाट पनि सोधी खोजी गरेर पोखरामा यत्रो ठुलो अनुष्ठान हुँदा अरू धेरै मान्छेहरू पनि हुन सक्नुहुन्छ, अझै योग्य सक्षम मान्छेहरू हुनुहुन्छ भने अरूलाई पनि खोजी गरेर अनि त्यसपछि यो आयोजक समिति गठन गर्नुहोला। र म चाहिँ भोलि फेरि मुक्तिनाथ मुस्ताङतिर मेरो जाने पारिवारिक भ्रमणको कार्यक्रम थियो, म त्यतातिर जानु छ भने। अनि त्यसपछि त्यहाँ त्यत्तिकै भयो, यो आज बनाउनु भन्दा बरु पर्सि 24 गते तपाईँहरूले घोषणा गर्ने भन्नुभएको छ, एकै दिन त्यही दिन तयारी गर्नुहोस् भएर मैले उहाँहरूलाई त्यो 22 गतेको दिन थियो मलाई लाग्छ, फागुनको होला, अनि भनेपछि ल त्यसो भए त्यही गर्ने भन्नुभयो। पछि चाहिँ मलाई सहसंयोजक राखेर समिति घोषणा गर्नुभएछ, जुन कि मैले म सदस्यमा र बसुला बस्नु पऱ्यो भने मलाई चाहिएको छैन भनेको थिएँ, किनभने म सहयोग त गरेँ, अलिकति एडभोकेसी गरेँ, तर त्यो धार्मिक रूपमा त्यो महायज्ञ समितिको जिम्मेवारीमा बसेर काम गर्छु भन्ने मेरो इच्छा अथवा चाहना चाहिँ थिएन। तर पनि सहसंयोजक राखिदिनु भयो। त्यसपछि मैले पनि इग्नोर गर्न सकिनँ, किनभने धार्मिक कुरा भयो, आस्थाको कुरा भयो, श्रद्धाको कुरा भयो, विश्वासको कुरा भयो, मैले इग्नोर गर्न सकिनँ। त्यसपछि आफूले इमान्दार रूपमा जति सकिन्छ त्यो सहयोग चाहिँ मैले गरेँ कि साझे।
तर समग्रमा चाहिँ तपाईँहरू एकदमै खट्नुभयो, कार्यक्रम पनि कोटिहोम जति सोचिएको थियो त्योभन्दा धेरै सफल भयो भन्ने लाग्छ कि के छ अनुमान चाहिँ कति भयो त्यहाँ उपस्थिति चाहिँ मान्छेहरूको, भक्तजनहरूको?
उपस्थिति जस्तो हिजो त्यहाँ डाटा अब उपस्थिति ठ्याक्कै यतिजना भएर कि टिकट काटेर त्यो गरेको भए यतिजना प्रवेश गरे भन्ने हुन्थ्यो।
हुन त डाटा त आउनै बाँकी होला, हिजो मात्रै सकिएको छ होइन।
अब त्यो अनुमान गर्न एकदमै गाह्रो भयो। त्यहाँ केही समाचारमा उहाँहरू त्यहाँ भित्रबाट जुन त्यहाँको जुन सेल छ, समाचार कक्ष छ, त्यहाँबाट पठाएको समाचारमा करिब 40 लाख पनि भनिएको छ। 40 लाख नभए पनि मलाई लाग्छ यो 2 महिनाको अवधिमा 30 लाखभन्दा बढी मान्छेहरू चाहिँ त्यहाँ पुगे। विभिन्न क्षेत्रका, पोखरा भित्रका, पोखरा बाहिरका अथवा नेपाल बाहिरका धेरै मान्छेहरू आउनुभयो।
नेपाल बाहिरकै भनौँ न।
त्यसले गर्दा मैले अगाडि भनेको थिएँ नि, पोखराको लेक साइडमा यो महायज्ञ भएको भए लेक साइडका बासिन्दाहरूले अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्थ्यो। भलै व्यवस्थापन गर्न भने लेक साइडमा अझ हम्मे हम्मे पर्थ्यो क्या, किनभने नि
यसमा त्यो विवादको विषय नि भयो त्यहाँ एकछिनमा हामीलाई होइन। जस्तो त्यहाँ कार्यक्रमहरू चाहिँ थुप्रै खालका थिए नि, सम्मानहरू पनि थिए होइन, व्रतबन्धहरू, यो खास के के भइरहेको थियो त्यहाँ?
हजुर। अब त्यहाँ धार्मिक अनुष्ठानहरू विभिन्न किसिमका थिए। अब मलाई पनि त्यो सबै जानकारी छैन किसानजी, भन्नु भन जस्तो प्रवचन सत्सङ्गको त मुख्य कुरा भइहाल्यो, त्यो बाहेक कोटी होम अथवा करोड हवन गर्ने कुरा मूल कुण्डदेखि लिएर 100वटा कुण्डमा हवन भइरहेको थियो होइन। त्यो मूल कार्यक्रम हो। कोटी होम भनेकै करोडौँ हवन गर्ने कुरा हो। त्यो बाहेक 84 पूजा, तुलादान, विवाह, व्रतबन्ध, अरू पाठ पारायण, रुद्री होइन, लघुरुद्री, विभिन्न किसिमका धार्मिक अनुष्ठानहरू त्यहाँ सञ्चालन भइरहेको थियो। र जो मान्छेले जे चाहिएको छ, जे गर्नुपर्ने छ जान्थ्यो, त्यहाँ लाग्ने शुल्क दिन्थ्यो, अनि त्यसपछि चाहिँ त्यो अनुष्ठान गर्थ्यो। त्यसले गर्दा आफूलाई पुण्य प्राप्ति भएको, धार्मिक रूपमा फल प्राप्ति भएको उसले महसुस गर्थ्यो धार्मिक अनुष्ठानको कुरा। त्यो बाहेक केही कुरा राम्रा पक्ष मलाई लागेको त्यहाँ जस्तो राष्ट्रिय भजन प्रतियोगिता भयो। राष्ट्रिय भजन प्रतियोगितामा 300 जति टिमले भाग लिए, सहभागी भए 300 टिम। नाम त 500 जतिले लेखाएको भन्दै थिए, तर 300 जतिले सहभागी भए। लाखौँको पुरस्कार 3,55,555, 2,55,555, 1,55,555, पहिलो दोस्रो तेस्रोलाई पुरस्कार दियो। सान्त्वना दुईटा टिमले पनि 65,000को दरले पुरस्कृत भए। अरू विभिन्न विधामा पनि 25,555को दरले पुरस्कार दियो। त्यो बहुत राम्रो पक्ष भयो। भजनमा धेरै मानिसहरू जानुभयो, रमाउनु भयो, नाच्नुभयो, गाउनुभयो र भजन गायकहरू जो टोली छन्, समूह बनेका छन्, उनीहरूको पनि एक किसिमको प्रतिभा त उजागर भयो नि। त्यसको अब विभिन्न सञ्चार माध्यमहरू, युट्युबहरू अथवा विभिन्न टेलिभिजन च्यानलहरू छन्, उनीहरूबाट त्यो सबै प्रवाह हुँदा त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यसको प्रवर्धन पनि भयो, भजनको बारेमा प्रचार प्रसार भयो।
अरू मिडियाहरू।
अर्को तपाईँले हेर्नुभयो भने विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता भयो, त्यो पनि राम्रो भयो, धेरै विद्यार्थीहरू आउनुभयो, वक्तृत्व कला प्रतियोगिता भयो। र अर्को मलाई त्यहाँ लागेको धार्मिक व्यक्तित्वहरू, प्रवचनकर्ताहरू अथवा कथावाचकहरू, जस्तो राधिका दासीको बारेमा, भागवत मञ्जरी राधिका दासी माता भन्छौँ, उहाँको बारेमा धेरै नेपालीले सुन्नुभएको थियो। अब देवी प्रतिभा जो नेपालकै छोरी हो, काभ्रेको एकजना पराजुली परिवारमा जन्मिएको छोरी, उहाँ योभन्दा अगाडि पशुपति कोटियोमा अलि चर्चामा आउनुभएको थियो, यहाँ पोखरामा आउनुभयो, अझ त्यसले बढी चर्चा ल्याइदियो। अनुराधा पाण्डे साह्रै सबैभन्दा कम उमेरको कथावाचिका विश्वमै भएर उहाँको बारेमा चर्चा भइरहेको थियो। त्यस्ता थुप्रै कथावाचकहरू आउनुभयो जसको केही न केही विशेषता छ। जस्तो वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलका छोरा दिनबन्धु पोखरेल यहीँ आएर कथा वाचन गर्नुभयो। अरू व्यक्तित्वहरू पनि धार्मिक गुरुहरू, जगत गुरुहरू, धेरै व्यक्तित्वहरू आउनुभयो। त्यसले गर्दा के भन्दा एक किसिमको मान्छेहरूमा धार्मिक जागरणको कुरा, ज्ञानको कुरा प्रवाह हुने पनि भयो र उहाँहरूको प्रतिभा प्रस्फुटन हुने, अझ उजागर हुने, कसैले त्यत्रो ठुलो सभा समारोहमा बोल्न पाउँदा त अझ खुसी गदगद पनि हुने भयो नि त, त्यो स्थिति पनि भयो। त्यसैले उहाँहरू जो आउनुभयो उहाँहरूले पनि आफूलाई सम्मानित महसुस गर्नुभयो र त्यहाँ पुग्नेहरूले पनि एक किसिमको आनन्द, एक किसिमको ज्ञान, एक किसिमको चेतना, आध्यात्मिक चेतना प्राप्त गर्न सक्नुभयो भन्ने मलाई लाग्छ।
सम्मानका कार्यक्रमहरू पनि थुप्रै थिए क्या।
सम्मान पनि, सम्मान त त्यहाँ मलाई लाग्छ मुख्य महायज्ञमा त मुख्य कुरा त आर्थिक सङ्कलन पनि भयो धार्मिक अनुष्ठानसँगै। अब पैसा दिनेहरू त सम्मानित हुनुभयो नै होइन, सबैजसो सम्मानित हुनुभयो। तपाईँ 5,000 दिएकोले पनि फ्रेम पाउनु भएको छ, सम्मान पाउनु भएको छ। त्योभन्दा बढीकोले अब शिलालेखमा नाम लेख्ने भनेको छ, 16,000 कति दान दिनेहरूलाई सम्मान गरिएको छ। त्योभन्दा बढी आजीवन सदस्य भनेर 25,000 समथिङ दिनेहरूलाई सम्मान गरिएकै छ। अब कोही लाखौँ रुपियाँ दिने पनि हुनुभयो, कोही जग्गा दिनेहरू हुनुभयो, ठुलो सङ्ख्या भयो नि दाताहरूको पनि, उहाँहरू त सम्मानित हुनुभयो नै। त्यो बाहेक महायज्ञमा विभिन्न किसिमबाट सहयोग गर्नेहरू, कोहीले सुरक्षाकर्मीको रूपमा सहयोग गरे, कोहीले वाद्यवादनको रूपमा सहयोग गरे, कोहीले कलाकारको रूपमा सहयोग गरे, कोहीले स्वयंसेवकको रूपमा सहयोग गरे, उनीहरूलाई पनि सम्मान हुने नै भयो। त्यो बाहेक तपाईँले देख्नुभयो भने विभिन्न क्षेत्रका व्यक्तित्वहरू एकपटक एक दिन अपाङ्गताको क्षेत्रमा काम गर्नेहरू अथवा विभिन्न खालका अपाङ्ग भएकाहरूलाई बोलाएर त्यहाँ सम्मान गरियो। देख्दा कारुणिक लाग्ने के, ओहो उहाँहरू पनि आउनुभयो, सम्मानित हुनुभयो। उहाँहरूले पैसा कोही कोहीले दिनुभयो त्यहाँ फेरि स्वतस्फूर्त ढङ्गले, तर पैसा दिन त उहाँहरूलाई बोलाइएको थिएन। आउनुभयो 50, 60, 70जना कति हुनुहुन्थ्यो सम्मान पाउँदा, उहाँहरू पनि खुसी, हामीलाई पनि त्यहाँ जोडिएको हिसाबले खुसी लाग्ने। तपाईँलाई अर्को भनौँ म, एक दिन 70 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई उहाँहरूले सम्मान गर्ने भन्नुभयो। वृद्ध वृद्धाको ठुलो लाइन लाग्यो त्यहाँ। अनि संयोग कस्तो पऱ्यो भने त्यहाँ वृद्ध वृद्धालाई सम्मान गर्दा कोहीले रुद्राक्ष माला, कोहीले खादा, कोहीले के के लगाइरहनु भएको थियो। म पनि मञ्चमै थिएँ र मैले हरेक वृद्ध वृद्ध बुवा आमा जो हुनुहुन्थ्यो उहाँहरूलाई मेरै हातबाट एउटा एउटा नरिवलको गेडा सबैलाई दिन पाउँदा मलाई पनि सन्तुष्टि क्या। धर्म भनेको त यही होला नि त, यहीँबाट मैले पुण्य प्राप्त गरेँ होला, पुण्य कमाएँ होला भन्ने मलाई अनुभूति भयो क्या। तपाईँलाई यहाँ भन्दा केही हुँदैन, महायज्ञमा गएर अनुष्ठानमा सहभागी भएर पुरै धर्म प्राप्ति हुन्छ, त्यसको पुण्य प्राप्ति हुन्छ भन्ने भावना विश्वास त हाम्रो छ, तर प्राप्ति हुन्छ कि हुन्न मलाई थाहा छैन, तर सन्तुष्टि चाहिँ प्राप्त हुन्छ। त्यसैले मैले पनि त्यो सबै बुढाबुढीहरू, मलाई लाग्छ 800-900जना 70 वर्ष माथिका बुढाबुढीहरू त्यहाँ लाइन लागेर आउँदा सबैको हातमा एउटा एउटा नरिवल दिन पाउँदा म पनि निकै आत्मसन्तुष्टि प्राप्त भएको थियो कि मलाई पनि। त्यसैले यसरी हेर्दा विभिन्न किसिमको सम्मानहरू, विभिन्न नागरिक अभियन्ताहरू, नागरिक समाजका अगुवाहरू, विभिन्न राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू जो त्यहाँ पुग्नुभयो उहाँहरू सबै सम्मानित हुनुभयो। त्यहाँ दुबोको माला लाउनु भएको छ, फुलको माला लाउनु भएको छ, अब अरू अब खादा लाउनु भएको छ, होइन, सबै चिज, रुद्राक्ष लाउनु भएको छ, त्यहाँ सँगै चाहिँ प्रसाद कक्षमा लगेर प्रसाद खुवाउनु भएको छ। सबै एक किसिमको सम्मान र व्यवस्थापन चाहिँ त्यहाँ अनपेक्षित थियो क्या, अपेक्षा गरियोभन्दा बढी थियो, त्यस्तो किसिमको सम्मान थियो।
त्यो भक्तजनहरूको उपस्थिति त्यो मात्रामा हुन्छ भन्ने अनुमान थियो आयोजकलाई,
आयोजकलाई भन्दा आयोजक त मुख्यतः मानव सेवा फाउन्डेसन भयो, महायज्ञको सङ्कल्पकर्ता पनि विजय कृष्णमूर्ति हुनुभयो, बालयोगेश्वर विजय कृष्णमूर्ति।
तपाईँ पनि भएको हुनाले।
उहाँहरूले पहिला के सोच्नु भएको छ थाहा छैन, तर पहिलेको जुन असहज परिस्थिति थियो, प्रतिकूल परिस्थिति हो, पोखरामा महायज्ञ हुने कि नहुने भन्ने विषयमा, त्यो कारणले गर्दा महायज्ञमा यस्तो सफलता प्राप्त हुन्छ भन्ने लागेको थिएन। तर पछि मानिसहरू यसरी ओहिरिनु भयो कि ओहो भन्ने भयो। त्यहाँ हम्मे हम्मे कुनै दिन त त्यो भिड व्यवस्थापन गर्नै नसकिने के, विशेष गरी शनिबारको दिन अथवा कुनै धार्मिक पर्व परेको दिन त मानिसहरूको उपस्थिति यति धेरै हुन्थ्यो नि, त्यहाँ भिड व्यवस्थापन गरेर समेत हम्मे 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 पर्छ सुरक्षाकर्मीलाई, बाहिर गेटबाट भित्र पस्नै नसकिने। एकै दिनमा लाखौँ मान्छेहरू पनि उपस्थित भए क्या, जाने आउने क्रम पनि चलिरह्यो। त्यो आम सर्वसाधारणहरू, भक्तजनहरू अथवा महिलाहरू विभिन्न ठाउँबाट आएका त्यस्ता धेरै हुनुहुन्थ्यो। त्यसैले गर्दा यो त सोचेभन्दा बढी उपलब्धि भयो। र तपाईँलाई भन्दा मैले हिजो जुन महायज्ञको समापन हुने दिनमा त्यहाँ मैले बोल्ने क्रममा पनि भनेको थिएँ, होला महायज्ञका आयोजक अथवा जसले सङ्कल्प गर्नुभयो उहाँहरूले अझ धेरै पैसा उठाउने लक्ष्य राख्नु भएको थियो होला, तर यहाँ पोखरामा त्यो स्थिति थिएन पहिलेदेखि। हामीले भनेकै थियौँ, मैले त अझ भनेको थिएँ पहिले पनि 25-30 करोड रुपियाँ यहाँ खर्च देखिन्छ, हामीले सरस्वती हेर्दा पनि यो व्यवस्थापनको, तर पोखरामा 5-7 करोडभन्दा उठ्दैन होला भनेको पोखरामा नै करिब 10 करोड रुपियाँ नगद सङ्कलन भयो। किनभने 9 करोड जति सङ्कलन भयो भनेर त शुक्रबारसम्मको तथ्याङ्क हिजो नै त्यहाँ समारोहमा प्रस्तुत गरियो र अरू केही दाताहरूले प्रतिबद्धता गर्नुभएको छ र केही अरू आउन बाँकी छ, अरू केही बोलेको यताउति गर्नु बाँकी छ र हिजो शनिबारको समेत गर्दा मलाई लाग्छ झन्डै झन्डै 10 करोड जति नगद रकम सङ्कलन भएको छ। त्यो बाहेक जग्गा 35-40 रोपनी जग्गा दाताहरूले दिएका छन्। जग्गाको पनि मूल्याङ्कन गर्ने भने त करोडौँ भयो नि त।
त्यो 9-10 करोड चाहिँ त्यो पैसा मात्रै हो।
अब त्यो पैसा त 10 करोड त पैसा मात्रै भयो। त्यसैले अरू जिन्सीहरू पनि त्यहाँ सङ्कलन भएको छ। त्यो हुँदा त महायज्ञमा त्यो सङ्कलनको हिसाबले पनि नगद पनि 10 करोड जति भयो, जग्गा पनि 35-40 रोपनी भयो, त्यो बाहेक अरू जिन्सी पनि भयो, त्यो हिसाबले पनि महायज्ञ सफल भयो। र अपार उपस्थिति के अघि भनियो लाखौँको उपस्थिति भयो, त्यो कारणले गर्दा पनि उपस्थितिको हिसाबले पनि महायज्ञ सफल भयो। त्यसैले पोखरेलीहरू सहित गण्डकी प्रदेश बासिन्दाहरूको अपार समर्थन सहयोग महायज्ञलाई प्राप्त भयो र महायज्ञ सफल भयो भन्ने मैले बुझ्छु।
व्यवस्थापन निकै राम्रो थियो है, व्यवस्थापन त्यहाँको चाहिँ।
अब व्यवस्थापन गर्ने कुरामा चाहिँ मलाई लाग्छ मानव सेवा फाउन्डेसनको जुन टिम थियो त्यसलाई निर्देशन गर्ने त विजय कृष्णमूर्तिजी नै हुनुभयो। त्यो सहित मानव सेवा फाउन्डेसनका विष्णु थापाजी, विजय केसीजी सहितको एउटा टिम थियो।
र उहाँहरूले जुन स्टाफहरू अथवा भोलिन्टियर अथवा स्टाफहरू जो राख्नु भएको थियो, 400-500 जना स्टाफहरू विभिन्न क्षेत्रमा उहाँहरू खटिनुहुन्थ्यो। कहाँ कसलाई माला लगाउने, कहाँ कसलाई खादा लगाउने, कहाँ रुद्राक्ष माला लगाउने, कसलाई मञ्चमा लैजाने, कसलाई नलैजाने, कसलाई कसरी फ्रेम बनाउने, कुन फ्रेम बनाउने, कसो गर्ने, सबै कुरामा उहाँहरूको टिम चाहिँ एकदमै चाहिँ पर्फेक्टली लागिरहेको थियो। त्यो कारणले गर्दा व्यवस्थापन त्यस्तै भयो। तपाईँले देख्नुभयो होला, कोही अब मान्छे जाने बित्तिकै गेटबाट अब बाजा गाजासहित भित्र लैजान्छ, को आउँदा बाजा बज्यो, को आउँदा बाजा बजेन भन्ने कुरा त्यो अरू सबैलाई थाहा हुने कुरा होइन, त्यही मानव सेवा फाउन्डेसनको टिमलाई थाहा हुने कुरा भयो। कोही अलिकति भिआइपी आउँदा, कोही महत्त्वपूर्ण व्यक्ति आउँदा बाजा बजेर भित्रसम्म जान्थ्यो होइन, अनि उहाँहरूलाई बिदाई त्यस्तै गरेर हुन्थ्यो। गाडीहरू तपाईँले हेर्नुभयो भने 20-22वटा गाडीहरू चाहिँ स्कर्पियो जिप जस्ता गाडीहरू चाहिँ कुद्या कुदै थिए सबै त्यहाँ। अब कोही मान्छेलाई लाने ल्याउने छोड्ने त्यो गरिएकै थियो। त्यो हुँदा त्यो व्यवस्थापन चाहिँ पर्फेक्ट भएको थियो त्यहाँ। र त्यसको नेतृत्व चाहिँ बाल योगेश्वर विजय कृष्णमूर्तिजीले गर्नुभयो। र मलाई लाग्छ विजय कृष्णमूर्तिका सबै कुरा मानव हुनुहुन्छ, मानव भएको कारणले सबै कुरा पूर्ण हुँदैन, दोषरहित पनि कोही हुँदैन, तर उहाँको त्यो नेतृत्व क्षमता र त्यो साहस चाहिँ प्रशंसनीय लाग्यो मलाई पनि क्या। मैले पनि प्रशंसा गर्न लायक सम्झेँ उहाँलाई।
जस्तो यो सुरुमा नै पोखरा गण्डकि कोटिहोम हुने भने पछाडि नै यो चर्चित हुँदै आयो खासमा।
हजुर,
अनि त्यस पछाडिको रुखहरू काट्नेबाट विवाद सुरु भएको, महानगरले चाहिँ लेक साइडमै गर्ने कुरा थियो पहिला, यहाँ चाहिँ प्रदूषण हुन्छ भन्ने चाहिँ खालको तर्क थियो होइन, तर विविध कारणले चाहिँ गर्न दिएन। भूमि पूजनकै दिन जनप्रतिनिधि र आयोजकको फाइट नै परेको देखियो एक हिसाबले भन्ने हो भने।
हजुर।
यो चाहिँ हजुर अब सहसंयोजक पनि हुनुभयो, हुन त पछाडि जोडिनु भयो होइन, यसलाई चाहिँ हेर्दाखेरि यति धेरै यो विवाद गर्न आवश्यक थियो जसबाट गरियो।
मैले सुरुमै भने यो एउटा धार्मिक अनुष्ठान हामीले हेर्ने हो भने धार्मिक अनुष्ठानमा विवाद नगरिदिएको भए पनि हुन्थ्यो। त्यो बाहेक पोखराका लागि यो महत्त्वपूर्ण इभेन्ट पनि हो नि। पोखरा पर्यटकीय नगर हो, पर्यटकीय राजधानी भनेर घोषणा गरिएको छ।
हो।
जुनसुकै इभेन्ट्सहरू हुँदा पनि त राम्रै हुन्थ्यो नि त। त्यसैले गर्दा बरु त्यसलाई विधिसम्मत बनाउनेतर्फ, व्यवस्थित बनाउनेतर्फ पोखरा महानगरपालिका अथवा जनप्रतिनिधिहरू सबै लाग्नु भएको भए हुन्थ्यो। हुनसक्छ महायज्ञ आयोजक विजय कृष्णमूर्ति अथवा त्यहाँ भएका टिमका साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूको पनि केही कमी कमजोरी भयो होला, उहाँको अभिव्यक्तिमा कहीँ त्यस किसिमको कमी कमजोरी भयो होला, त्यसले गर्दा द्वन्द्व बढ्यो होला। तर अब त्यो द्वन्द्व बढाउने भन्दा पनि द्वन्द्व घटाउने कुरा हो। तर पछिल्लो समयमा त्यसपछि पिरौटामा जुन महायज्ञ सुरुवात भयो त्यसपछि भने पोखरा महानगरपालिकाले पनि मलाई लाग्छ सहयोग समर्थन गरेको देखिएको थियो। र महायज्ञको पछि जुन 26 गतेसम्म, जेठ 26सम्म भनिएको थियो, त्यसपछि केही समय अवधि थप गर्ने कुरा भयो, हामीले निर्णय गऱ्यौँ। त्यसपछि महानगरपालिकामा अनुमतिका लागि पठाउँदा तत्काल अनुमति महानगरपालिकाले दियो र मलाई भोलिपल्ट बिहानै पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यले मेसेज गर्नुभएको थियो, सर हामीले त्यो कोटी होमका लागि समयावधि थप गर्ने गरेर अनुमति दिएका छौँ, त्यो सहयोगै गरेका छौँ है हामीले भन्नुभयो उहाँले। र मैले अझ उहाँलाई जवाफ दिएँ, ए मेयर साहब तपाईँ त यत्रो अनुमति दिनुभएको छ, तपाईँकै ठाउँमा हुँदैछ, तपाईँ पनि त महायज्ञमा सहभागी भयो भए नराम्रो त हुने थिएन भने मैले। अनि उहाँले चाहिँ म काठमाडौँमा छु अहिले, एउटा कामको लागि यसो यसो गऱ्यौँ यो गऱ्यौँ भएर अर्को कुरा गर्नुभयो।
जस्तो नि यो हजुरले भनेको जस्तो जुन कुराले विवाद गरियो, मैले यहीँ चाहिँ हाम्रो वडा नम्बर 6 को वडा अध्यक्षसँग पनि कुरा गराएको थिएँ। महानगरले चाहिँ कोटिहोम गर्न नदिने भनेर निर्णय गरेकोमा सबैको हस्ताक्षर थियो, मेरो थिएन, म चाहिँ गर्न दिनपर्छ भन्ने पक्षमै थिएँ भन्दै हुनुहुन्थ्यो होइन। त्यहाँ चाहिँ जति मात्रामा उपस्थित हुनुपर्थ्यो, अब भक्तजनहरूको त अब त्यो नसोचेकै उपस्थिति भयो भन्ने लाग्छ मैले हेर्दा पनि होइन। तर जस्तो यहाँका नेताहरू, राजनीतिसँग सम्बन्धित मान्छेहरू जस्तो मेयर साहबै, अरू वडा अध्यक्षहरू नै होइन, चाहँदा चाहँदै पनि उपस्थित हुन सक्नु भएन। पहिला विवाद गर्नुभयो, पछाडि चाहिँ जब चाहिँ त्यो भयो, त्यो भव्य देख्नुभयो होइन, चाहेर पनि उपस्थित हुन सक्नु भएन भन्ने।
एकदम एकदम तपाईँले भनेको कुरा त्यो एकदमै मलाई पनि ठिक लाग्छ। पहिला यहाँ विरोध गर्नुभयो, विरोध गरेका मान्छेहरू पनि पछि कोही अलिकति गिल्टी फिल गर्ने हुन्छ नि, पश्चाताप गरे जस्तो गरेर त्यहाँ पुग्नुभयो, पछि समर्थन गरे पनि देखियो, लाग्नुभयो पनि केही, तर सबैलाई त्यो अलिकति अब लागेन होला। एकपल्ट मन दुखेपछि दुख्छ नि त मान्छेको, चित्त दुख्यो भने अलि समयसम्म दुख्छ नि।
हो।
त्यो कारणले पोखरा महानगरपालिकाको जति ठुलो सहयोग हुनुपर्थ्यो त्यो सहयोग बाहिरबाट हेर्दा देखिएन। तैपनि पोखरामै महायज्ञ भयो, पोखरेलीहरू नै गए, लाखौँ मान्छे पुगे। त्यो कारणले गर्दा पोखराबाट सहयोग प्राप्त नभएको भन्न मिलेन। तर स्थानीय सरकारको कुरा, प्रदेश सरकारको कुरा अथवा सङ्घीय सरकारको कुरा गर्ने हो भने यहाँ त्यो किसिमको सहयोग चाहिँ भएन, आर्थिक अथवा अरू किसिमको सहयोग।
तर महानगरको कुरा गर्दा
तपाईँलाई भन्नै मन लाग्यो मलाई, जस्तो कलश यात्रा जुन दिन तय गरिएको थियो, कलश यात्राको उद्घाटनका लागि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेसँग कुरा भएको थियो। उहाँले आउने आश्वासन पनि दिनुभएको रहेछ। तर पछि अन्तिम अवस्थामा कलश यात्राको अघिल्लो दिन राति बेलुका 9-10 बजीतिर उहाँले आउन नसक्ने खालको सन्देश पठाइदिनु भयो। लाग्यो त्यति बेला के भने वातावरण राम्रो भएको थिएन, अझै सहज छैन, यहाँ मान्छे आउँदैन कोटिहोममा भन्ने थियो त्यति बेलासम्म। त्यही सोचेर मुख्यमन्त्रीजीले पनि होइन आउन नसक्ने भयो भन्ने खालको सन्देश पठाउनु भयो। तर भोलिपल्ट कलश यात्रामा हजारौँको उपस्थिति भयो पोखराका महिलाहरू सबैको। त्यसपछि त एउटा जागरण आइहाल्यो, त्यसपछि मान्छेहरू जाने उपस्थित हुने सबै भयो। त्यो कारणले गर्दा प्रदेश सरकारका पनि मन्त्रीहरू त्यहाँ पुगे जस्तो लागेन मलाई पनि, तर सांसदहरू व्यक्तिगत रूपमा अधिकांश पुग्नुभयो।
हो।
नेपाली कङ्ग्रेसका, नेकपा एमालेका अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका, राष्ट्रिय प्रजातन्त्र पार्टीका धेरै नेताहरू त्यहाँ पुग्नुभयो।
मैले हिजो हजुरको भाषण पनि सुन्दै थिएँ, मैले पनि राजनीतिक माथिसम्म नेतृत्वलाई चाहिँ यसलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले गरेँ, तर खासै त्यस्तो रेस्पोन्स भएन होइन।
तपाईँलाई म ठ्याक्कै भनिदिन्छु त्यो कुरा, के भने यहाँ मलाई राखेपछि सहसंयोजक भएपछि मलाई उही बालयोगेश्वर विजय कृष्णमूर्ति सहित मानव सेवा फाउन्डेसनका साथीहरूले ल न सर, राष्ट्रपति ल्याउनु पर्यो, प्रधानमन्त्री ल्याउनु पर्यो अथवा मन्त्रीहरू ल्याउनु पर्यो, अलि शीर्ष नेताहरू ल्याउनु पर्यो, तपाईँले पहल गरिदिनु पर्यो भन्नुहुन्थ्यो उहाँहरूले। र मैले केही अब तपाईँले व्यक्तिगत रूपमा यहाँ अहिले भन्न परेन, माथिल्लो ओहदामा रहनुभएका आदरणीय व्यक्तित्वहरूसँग मैले कुरा गरेँ। महायज्ञमा तपाईँहरू आउनु मिल्छ कि मिल्दैन भन्दा महायज्ञमा मिल्छ भन्नुभयो सहज ढङ्गले। ल त्यसो भए पोखराको त्यो महायज्ञमा आउनु पऱ्यो भने, ए पोखराको त्यो रुख काटेको, त्यो बरपिपलको रुख काटेको भनेको हो नि, त्यो त त्यो त्यहाँ आयो भने त विवादमा परिन्छ, त्यो कारणले भयो त्यहाँ नआउने त्यहाँ नआउने। उहाँहरू स्केप हुनुभयो, उहाँहरू अलिक तर्किन खोज्नुभयो। त्यसपछि मैले धेरै पहल गरिनँ, किनभने एक किसिमको मान्छेलाई छाप परेपछि होइन, मस्तिष्कमा जे छाप पऱ्यो त्यो हुन्छ नि त। त्यो कारणले मैले उहाँहरूलाई पनि प्रेसर गरिनँ। तर केही साथीहरू, केही नेताहरू मैले ल तपाईँको के छ अनुकूल, यहाँ आउन उहाँहरूले चाहिरहनु भएको छ, यसो आइदिए हुन्थ्यो भन्नुभएको छ भन्दा उहाँहरू पनि केही चाहिँ खुसी भएर आउनुभयो, केन्द्रीय नेताहरू पनि, नेपाली कङ्ग्रेसका अरू पार्टीकाहरू पनि। र त्यहाँ कस्तो देखियो भने केही साथीहरूले पछि एक किसिमको आलोचना पनि गर्नुभयो, अरू अरू को को पार्टीका आएको छन् अनि आलोचना गरेका छन्, यहाँ मेयरको आलोचना गरेका छन्, अरूको आलोचना गरेका छन्, त्यस्तो पनि हुन्छ महायज्ञ भन्नुभयो। बाहिर हामी कुरा गरेर अरू सङ्घ संस्थाको हुन्छ नि छलफलमा। अनि मैले भने तपाईँ जानुहुन्न, जोसँग कुरा भइरहेको थियो राम्रै मान्छे, तपाईँ जानुहुन्न। अनि हामीले सोचेको, हामीले जसलाई नेता मानिरहेछौँ, हामीले जसलाई सरकारको प्रमुख मानिरहेछौँ, सरकारको विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरू जानुहुन्न। अन्त जो जान्छ त्यसले त बोल्ने त्यही हो त। तपाईँहरू सबै गइदियो भने पनि त्यो आफ्नो कुरा त्यहाँ रहन्थ्यो, राम्रो कुरा जान्थ्यो। तपाईँहरू कोही पनि नगइदिएपछि त अरू को जान्छ, अनि उसले बोल्छ नि त। त्यसैले तपाईँहरू पनि जानुपर्छ भन्दा तपाईँको यो कुरा चाहिँ ठिक हो, तर अब स्थिति यस्तो भयो, त्यो कारणले अब मिल्यो भने जाउँला भन्ने खाले कुरा गर्नुहुन्थ्यो कि। अब नाम भन्नु परेन, जे होस् न यहाँ जो जिम्मेवारीमा हुनुहुन्छ, सरकारको जिम्मेवारीमा रहेकाहरू अथवा स्थानीय अथवा प्रदेश अथवा सङ्घीय सरकारमा रहेका व्यक्तित्वहरूले पनि त्यस्तो कुरा गर्नुहुन्थ्यो। त्यसैले
जस्तो जुन विवाद भयो नि यो पहिला त यो लेक साइडमा गर्ने भन्ने कुरामा, जस्तो म सुनेको थिएँ होटल सङ्घले पनि यसको विरोध गराएको थियो।
होइन, मैले हिजो त्यो बोल्दा पनि भनेको थिएँ, जस्तो पोखरामा पोखरा पर्यटन परिषद छ। पोखरा पर्यटन परिषद भने अम्ब्रेला अर्गनाइजेसन हो, पोखराका पर्यटन व्यवसायहरू, यातायात व्यवसायहरू सबैको छाता संस्था हो। त्यसले त पोखरामा पर्यटकीय गतिविधि हुँदा अथवा कसरी पर्यटकहरू भित्रिन्छन् भनेर पोखराको प्रवर्धन गर्ने दिशामा त अझै योगदान गर्नुपर्ने हो नि त, सहकार्य गर्नुपर्ने हो नि त, साथ दिनुपर्ने हो नि, जुनसुकै कार्यक्रममा पनि क्या। यो धार्मिक कार्यक्रम भयो भनेर मात्रै भने होइन मैले, तर उहाँहरूले पनि वक्तव्य नै निकालेर विरोध गरिदिनु भयो क्या। भनेपछि पोखराका पर्यटकीय संस्थाहरूको सहकार्य बिना पनि यो प्रोग्राम सम्पन्न भयो। सरकार
तर यदि हामीले लेक साइडमा गर्न पाएको भए त होइन पर्यटनलाई त धेरै राम्रो हुन्थ्यो होला नि त।
राम्रो हुन्थ्यो नि पोखराका लेक साइड। अहिले पछिल्लो समयमा त लेक साइडका होटल व्यवसायी साथीहरूले पनि गुनासो गर्नुभयो कि गल्ती गरे, नेतृत्वमा बस्नेहरूले गल्ती गरे, यहाँको रोके भन्ने भयो।
हो
किनभने यहाँ त चहल पहल धेरै हुन्थ्यो, यहाँका होटल व्यवसायको कारोबार हुन्थ्यो, यहीँ बस्थे, पाहुना आउँथे, यहीँ खान्थे, यहीँ ट्याक्सी उठ्थे, यहीँको सामान बिक्री हुन्थ्यो होइन र, सबै हुन्थ्यो नि त। तर के भने अहिले ड्याम साइडतिर अलिक बढी भयो, मान्छेहरू त्यतातिर बसे, त्यो कारणले पछि अलिकति केही पश्चाताप पनि मान्नुभयो। त्यसैले गर्दा यस्ता कुराहरूमा अलिकति सोचेर गर्नुपर्छ। पोखरा पर्यटन परिषदकै नामबाट, सङ्घ संस्थाका नामबाट विज्ञप्ति निकाल्यो, होटल सङ्घ, रेबान अथवा नाटा, टान, हान, यी सबै संस्थाको नामबाट।
हो।
त्यो चाहिँ वास्तवमा नगर्नु भएको भए हुन्थ्यो।
जस्तो अब यो कोटिहोम चाहिँ सफल भयो भन्ने कुरामा दुई मात्रै छैन भयो। मलाई पनि एउटा व्यक्तिगत रूपमा चाहिँ अब म कुनै धर्ममा आस्था राखौँला होइन, त्योप्रति कति श्रद्धा राख्छु कति झुकाव राख्छु मेरो व्यक्तिगत कुरा हो। तर समग्रमा एउटा ठाउँलाई चिनाउनका लागि, पर्यटनलाई चलायमान बनाउनका लागि यस्ता खालका अरू धर्मका पनि होइन यस्ता ठुला चाहिँ अनुष्ठानहरू भइराख्नुपर्छ भन्ने हो होइन।
यस्तो गतिविधिहरू हुनुपर्छ, त्यही त भयो भने राम्रो हो नि।
हो, अब जुन किसिमले विवाद गरियो नि यसलाई, अब यो कोटिहोमको म तपाईँलाई अन्तिम प्रश्न नै सोध्छु। हजुरले व्यक्तिगत रूपमा हेर्दा जस्तो विभिन्न सङ्घ संस्थाले चाहिँ यसका चाहिँ के अरे गर्न दिन हुँदैन लेक साइडमा, पछाडि त पोखरामै गर्न नदिने भन्ने थियो पोखरा महानगरको होइन, जुन चाहिँ अब यो यहाँ समग्रमा गर्न दिने होइन भन्ने कुरा चाहिँ पोखरा महानगरकै नेतृत्वमा थियो। के के हजुरलाई चाहिँ के लाग्छ यो कारण चाहिँ जे जे तर्क दियो त्यही मात्रै थिए, त्यति मात्रै पर्याप्त थियो यो रोक्नलाई, रोक्न भन्नलाई?
यो के भने मलाई लाग्छ तपाईँले सोधिहाल्नु, मलाई यहाँसम्म जान पनि मन थिएन।
केही व्यक्तिगत पनि थिए अरू केही?
मलाई लाग्छ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, उहाँको पनि एकदमै इच्छा हो रोक्ने भन्ने मलाई लाग्दैन। उहाँ पनि कुनै परिवेशमा कुनै बाध्यतामा पर्नुभयो होला। तपाईँलाई भन्ने हो भने जो जुन क्षेत्रमा क्रियाशील छ उसका प्रतिस्पर्धी भनेको त्यही क्षेत्रका व्यक्तित्वहरू हुन्छन्। अब विजय कृष्णमूर्ति जो हुनुहुन्छ महायज्ञ गर्ने मान्छे अथवा धार्मिक अनुष्ठान गर्ने मान्छेसँग पोखरा महानगरपालिकाको प्रमुखको त कुनै प्रतिस्पर्धा हुँदैन नि त,
हो, कहीँ लेनादेनै हुँदैन।
ध्यान हुँदैन। उहाँ राजनीतिक रूपमा चिन्नु भएको छ, व्यावसायिक रूपमा चिन्नु भएको छ धनराजजी। अब उहाँ एउटा धार्मिक अनुष्ठान गर्ने, अब विजय कृष्णमूर्ति भएर अब कोटिहोम लगाउने काठमाडौँमा गर्नुभयो, पशुपति कोटिहोमको नाममा, त्यहाँ 10वटा मात्रै कुण्ड राखेर गर्नुभयो र पोखरामा 100वटा कुण्ड राखेर कोटिहोम गर्नुभयो। यो त हेर्ने हो भने त 100वटा कुण्ड राखेर कोटिहोम गरे भने त यो त इतिहासकै अहिलेसम्मको पहिलो भयो नि त। त्यो कारणले भने यस्तो किसिमको अनुष्ठान भइरहेछ भन्दा उहाँलाई पनि लागेको थियो होला। अर्को पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्ष भनेर घोषणा गरेको छ यो 2025लाई 25 लाख पर्यटक भित्राउने भन्ने छ क्या उहाँहरूको।
पर्यटकीय राजधानी भनेर घोषणा भएको छ।
पर्यटकीय राजधानी त झन् प्रदेश सरकारले, सङ्घीय सरकारको प्रधानमन्त्री आएरै घोषणा गर्नुभयो। पनि पोखरामा पर्यटक भित्र्याउने यो 2025मा जति सक्यो धेरै, त्यसका लागि चाहिँ पोखरा महानगरपालिकाले आर्थिक रूपमा सहयोग गर्ने, अरू सहकार्य गर्ने काम पनि गरिरहेको छ विभिन्न सङ्घ संस्थासँग। भनेपछि योसँग पनि सहकार्य सहयोग भएको भए अझ पोखरामा पर्यटक अझ भित्रिन्थ्यो नि त, वातावरण राम्रै भएको भए। जस्तो महायज्ञमा सहभागी हुन आएको भरतपुरको मेयर रेणु दाहाल बिच बाटोबाट फर्किनु पर्यो। अरू मेयरहरूलाई उहाँहरूले बोलाउनु भएको थियो, कति नगरपालिका कति मन्त्रीहरूलाई बोलाउनु भएको थियो, उहाँहरू पनि आउने नआउने भन्दा भन्दा यताउति गरेर आउनु पऱ्यो। त्यो नआएको भनेको त पोखरेलीलाई घाटा हो नि त। कमसेकम बाहिरको मान्छे पोखरा आयो भने एक रात भए पनि बस्थ्यो, होटलमा पैसा तिर्थ्यो, खाना खान्थ्यो, खानाको पैसा तिर्थ्यो, यहाँ हिँडडुल गर्थ्यो, केही न केही किन्थ्यो, अर्को यहाँ गाडीमा तेल हाल्थ्यो भने पनि तेलको पनि पैसा तिर्थ्यो, यहीँ हुन्थ्यो नि त। आर्थिक हिसाबले पोखरा अझ चलायमान हुन्थ्यो नि। त्यसैले यो प्रतिस्पर्धा मलाई लाग्छ मेयरको र विजय कृष्णमूर्तिको अथवा मानव सेवा फाउन्डेसनको मात्रै हो भन्ने लाग्दैन। यहाँ भित्र रूपमा विजय कृष्णमूर्तिका प्रतिस्पर्धीहरू भनेका धार्मिक व्यक्तित्वहरू नै हुन्। कोही धार्मिक व्यक्तित्वको प्रभावमा पोखरा महानगरपालिका पऱ्यो होला, यो कोटिहोम भयो भने यस्तो हुन्छ भनेर उनीहरूले भनिदिएको कुरालाई महानगरपालिकाका जिम्मेवार साथीहरूले विश्वास गर्नुभयो होला। त्यो कारणले त्यो निर्णयमा उहाँहरू पुग्नुभयो। फेरि एकपल्ट कार्यपालिकाको बैठकले निर्णय गरेपछि त्यो निर्णयलाई त ओनरसिप लिनु पऱ्यो, त्यसलाई डिफेन्स गर्नु पऱ्यो नि। त्यो डिफेन्स गर्ने क्रममा, ओनरसिप लिने क्रममा अनि त्यहाँ अब तपाईँले अघि भने जस्तो कुटपिट हुने कुरा, यताउति हातहाल हुने कुरा, त्यो भिडन्तमा उत्रिने कुरा पनि अब अस्वाभाविक मान्नु भएन क्या। हामीले त यो निर्णय गरेका छौँ नि भनेर त्यो निर्णयको बचाउ गर्न जानु पऱ्यो। अब गर्दा मानव सेवा फाउन्डेसनकाले पनि अब हात रडसड बोकेको थिए, के थिए को थिए भनेर त्यहाँ साथीभाइहरूले भन्नुभएको थियो, थाहा छैन मलाई, म त्यहाँ पुगेको पनि थिइनँ, केही भिडियो यसो देखा हो होइन सामाजिक सञ्जालमा। त्यो कारणले गर्दा यो विवादको कुरामा मलाई त्यति भन्नु छैन। तर के भने विजय कृष्णमूर्ति र पोखरा महानगरको मेयरको बिचमा प्रतिस्पर्धा हुनुपर्ने कुनै ठाउँ छैन, कुनै जरुरी छैन यो। त्यसैले कुनै कुनै अरू कुनै स्वार्थ, अरू कुनै प्रभाव भयो होला, स्वार्थ अथवा कुनै प्रभावमा पर्नुभयो होला भन्ने लाग्छ।
अरू अरू स्वार्थले काम गर्यो।
तर पछिल्लो समयमा उहाँ पनि महायज्ञप्रति एकदमै नेगेटिभ हुनुहुन्थेन। मैले दुई तिनपल्ट त कुरा पनि गरेँ उहाँसँग, त्यसले उहाँले पनि त्यस्तो नराम्रो कुरा पछि गर्नु भएन। अलिकति सर यसो उसो मेरो बारेमा कुरा गर्ने, यहाँ आएर पोखरामा हामीले अनुमति दिएको छौँ, अरू अनुमति नदिए हुन्थ्यो, नत्र अनुमति दिँदा पनि यसो विरोध गर्ने के गर्ने भन्नुभएको थियो। मैले पनि फेरि महायज्ञ आयोजकहरूलाई पनि भनेको थिएँ, अनावश्यक रूपमा कसैको विरोध नगरौँ, यो धार्मिक अनुष्ठान हो, कोही मान्छे स्वतःस्फूर्त रूपमा आउँछ आउँछ, आउँदैन भने उसको विरोध गर्नु जरुरी छैन।
भन्दा त्यसपछि पछिल्लो समयमा मलाई लाग्छ महायज्ञ आयोजकहरूबाट पनि पोखराका मेयर, उपमेयर अथवा जनप्रतिनिधिहरू, यहाँको सरकार अथवा प्रदेश सरकार कसैको बारेमा विरोधका अभिव्यक्ति सुन्न परेन, त्यस्ता शब्दहरू पनि बाहिर आएन होला। तर व्यक्तिगत रूपमा कसैले बाटोघाटोमा भन्ने कुरा, पब्लिकली भन्ने कुरा त त्यो स्वाभाविक पनि भयो, कसले के भन्छन् त्यसैको सबैको जिम्मेवारी पनि लिने कुरा भएन।
यो समग्रमा चाहिँ हामीले हेर्दाखेरि पोखरा गण्डकि कोटिहोम सफल भयो, राम्रै भयो, जे जस्तो हुनुपर्थ्यो।
अब यसलाई सफल र असफल कतिले के मापन गरेर त कुनै यन्त्र छैन होइन, मापन कतिलाई केलाई सफल भन्ने। तर के भने जुन किसिमको सहभागिता भयो, एउटा विषम परिस्थितिमा, प्रतिकूल परिस्थितिमा आयोजना गरिएको महायज्ञमा पनि जुन किसिमको यातायात पनि बन्द भयो, लाखौँको सहभागिता भयो, करोडौँ रुपियाँ नगद सङ्कलन भयो, अब 35-40 रोपनी जग्गा पनि प्राप्त भयो, त्यो बाहेक अरू जिन्सी पनि प्राप्त भयो र पोखराको एक किसिमको आर्थिक गतिविधिमा एउटा चलायमान पनि उत्पन्न गराइदियो, चलायमान पनि भयो क्या त्यो महायज्ञका कारणले गर्दा।
बिचमा यातायात पनि बन्द भएको थियो हजुर।
यी सबै कुराले गर्दा र त्यहाँ पुगेका मान्छेहरूले सन्तुष्टि प्राप्त गरेको देख्दा, कोही विभिन्न अनुष्ठानमा सहभागी भए, कोही भजन कीर्तनमा नाचेर रमाए, कोही गाएर रमाए, कोही प्रवचन सुनेर रमाए होइन, सन्तुष्टि प्राप्त गरे। यसले गर्दा महायज्ञले एउटा धार्मिक तथा आध्यात्मिक जागरण ल्याउन सफल भयो र मान्छेहरूलाई सन्तुष्टि दिन सफल भयो। त्यो कारणले गर्दा महायज्ञ अलिकति सफल भयो भन्ने मलाई लाग्छ। तर यसलाई नै सफल मान्ने हो भने त अब के हो मापन फेरि होइन, मापन त छैन नि त केही पनि, कति भएकोलाई सफल मान्ने। अब महायज्ञ आयोजकहरूलाई अझ जम्मा 10 करोड मात्रै उठ्यो, हाम्रो त अझ बढी खर्च भएको छ, यो त असफल भयो भन्ने पनि पिर परिरह होला। तर मलाई लाग्छ महायज्ञ उहाँहरूले अथवा हामीले सोचेको भन्दा अझ राम्रो भयो पोखराको महायज्ञ।
अब अलिकति चाहिँ हजुरको मैले अगाडि हजुर सिनियर पत्रकार हुनुहुन्छ, 3 दशकभन्दा लामो अनुभव पनि छ पत्रकारिता क्षेत्रको। अब पत्रकारिता कहिलेबाट सुरु भएर छ भन्दाखेरि म जन्मनुभन्दा पहिल्यै भएर रहेछ हजुरको। आज यसरी कुराकानी गर्न पाइयो, त्यही भएर हजुरको अलिकति यो विगत पनि खासै पत्रकारिता सुरु चाहिँ हजुरको कहिलेतिरबाट भएको थियो, के थियो इच्छा चाहिँ होइन, कुन हिसाबले त्यो बेलाको चाहिँ कस्तो थियो?
मैले अब
यो हामी अब फरक बाटोबाट कुराकानी गर्दैछौँ।
फरक फरक बाटोमा हामी लाग्यौँ। जस्तो पत्रकारिता भने मलाई त्यति बेला सोख भयो। जति बेला म पोखराको पृथ्वीनारायण क्याम्पसमा पढ्थेँ त्यति बेला विद्यार्थी राजनीतिमा अलि बढी प्रभावित थिएँ। तपाईँलाई भन्दा म नेपाल विद्यार्थी सङ्घको राजनीतिमा सक्रिय थिएँ। हुन त क्याम्पसमा पढ्दा मात्र होइन, पहिले हाई स्कुलमा पढ्दा बाराही माध्यमिक विद्यालय यहाँ मालेपाटनमा, र त्योभन्दा पहिला म जति बेला निमावि, पञ्चकोशी निमाविमा पढ्थेँ, पोखरा महानगरपालिका 23 चापाकोट अहिले, र त्यति बेला चापाकोट गाउँ पञ्चायत भनौँ न, त्यहाँ पढ्दा नै मलाई नेविसङ्घको राजनीति मन पऱ्यो।
ए
नेविसङ्घको समिति बनाउने अनि समितिमा जिम्मेवारी लिने त्यो किसिमको इच्छा थियो। तर पृथ्वीनारायण क्याम्पसमा पढाइ छँदै गर्दा अनि म गाउँ फर्किएँ। गाउँ फर्केको त्यहाँ विद्यालयमा शिक्षकको अभाव रहेछ। अनि गएर तैँले चाहिँ क्लास लिइदिनु पऱ्यो भन्नुभयो केही मभन्दा माथिल्लो अग्रजहरू आएर। अनि होइन म त पढाउन जान्दिनँ, अहिले पढाउने मेरो अभ्यास पनि छैन, केही छैन, म अब गर्छु, मलाई फेरि अब पढ्नु छ, फेरि अरू बाँकी पढ्नु छ भन्दै थिएँ। तर के भने होइन त्यसो भए हप्ता 10 दिन मात्र भए पनि त गइदियो नि त भन्नुभयो र पञ्चकोशी निमा के अरे सिद्धबराह माविमा गएर मैले म्याथ पढाइदिन लाएँ। पढाएको अरू साथीहरू पनि आउनुहुन्छ त्यहाँ, नयाँ मान्छेहरू बोलाउनुहुन्छ। तर कस्तो भइदियो भने विद्यार्थीहरूले होइन अरू हुँदैन, गङ्गा सरले पढाएको ठिक छ, उहाँ राखिदिनुपर्छ, उहाँ ल्याउनुपर्छ भन्न लाग्यो विद्यार्थीहरूले। अनि पछि मलाई पनि एक किसिमको मजा आयो क्या, बुझ्नु भएन, ओहो विद्यार्थीहरूसँग बसिरहेको छु, उनीहरू पनि खुसी भइरहेछ, पढाउने भने यस्तो आनन्दको पेसा भनेर म त्यहाँ रमाएँ। र मैले झन्डै 4 वर्ष जति त्यहाँ सिद्धबराह माध्यमिक विद्यालयमा म्याथ, साइन्स, कहिले इतिहास पनि पढाएँ। मैले इतिहास पढाएको थिइनँ, तर इतिहासको टिचर नहुँदा मैले इतिहास पनि पढाउँदा विद्यार्थीहरू मसँग रमाउने क्या, त्यो किसिमको स्थिति भयो।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
र त्यति बेला तपाईँलाई भनौँ, मैले 45 सालमा नै त्यहाँ जोइन गरेको हो। तर 46 सालको आन्दोलनमा, जनआन्दोलन भएको थियो 46 सालको, तपाईँलाई थाहा छ, सुन्नु भएको छ, नजन्मेको भए पनि होइन।
हो।
46 सालको जनआन्दोलन थियो। जनआन्दोलनमा के भने सबै शिक्षकहरूले कालोपट्टि बाँधेर पढाउने भन्ने केन्द्रीय सर्कुलर थियो आन्दोलनकारीहरू। र मैले त्यहाँ विद्यालयमा सबै शिक्षकहरूलाई कालोपट्टि बाँध्न लगाएर म आफूले पनि कालोपट्टि बाँधेर अध्यापन गराइथिएँ, पढाउँदै थिएँ। अनि केही साथीहरू त बाँध्नु भएन, त्यहाँ पढाइरहने साथीहरू पनि होइन हामी बाँध्दैन भन्नुभयो, नबाँधेर नबाँध्नुहोस् भन्ने भयो एक दुईजना, अरूले कालोपट्टि बाँधेर पढाउनु भयो। त्यसपछि दिउँसोको समयमा नेपाल प्रहरी जो हतियारधारी सशस्त्र प्रहरी, त्यति बेला त सशस्त्र प्रहरी भन्ने आर्म पुलिस फोर्स भन्ने छुट्टै थिएन, त्यही नेपाल प्रहरीको पनि अब सशस्त्र प्रहरी अब थियो जुन हतियारधारीवालाहरू, उहाँहरूसहित केही अरू साथीहरू जो पञ्चायतका समर्थकहरू हुनुहुन्थ्यो उहाँहरू त्यहाँ स्कुलमै जानुभयो, घेरा हाल्नुभयो र मलाई भित्रबाट तानेर अलिअलि कुट्नुभयो त्यहाँ केही साथीहरूले र अनि पुलिससँग लाएर अनि त्यसपछि लिएर आएर म जेल बसेँ। बुझ्नुभयो न, निकै चुटाइ खाएँ त्यति बेला, निकै पिटाइ खाएँ। यहीँ लेक साइडमा ल्याएर यहाँ क्याम्पिङ चोक नजिक, क्याम्पिङ चोकको जग्गा छ नि त्यहाँ क्याम्पिङ साइडको, त्यहीँ पुलिसको एउटा चौकी थियो, त्यहाँ ल्याएर कुट्नुभयो। त्यसपछि वडा प्रहरी कार्यालय बैदाम लानुभयो, त्यहाँ पिट्नुभयो। त्यसपछि जिल्ला प्रहरी कार्यालय लानुभयो गएर त्यहाँ पनि पिट्नुभयो र पछि म जेल बसेँ। निकै पिटाइ खाइयो, यो हात खुट्टा निकै सुन्निएका थिए। मलाई लाग्छ त्यति बेला मलाई जेलमा हामीलाई लाँदा त्यहाँ 110-15 जना जेलमा हुनुहुन्थ्यो। हुन त जेल भने कास्की कारागार होइन, कारागारमा भरिएकै थियो। त्यो कारणले गर्दा त्यहाँ सशस्त्र प्रहरीको गुल्म थियो, गण्डकी अञ्चल प्रहरी कार्यालयको, त्यहाँ राखिएको थियो। 110-15 जना हामी थियौँ। र त्यति बेलाका जेलका जो हुनुहुन्थ्यो मभन्दा धेरै अग्रजहरू, धेरैजनाको ज्यान गयो। अहिले म पोखरा महानगरपालिका 5 मा बस्छु। त्यही 5 को नै मसँग जेल बस्नुभएका अग्रजहरू गोविन्द कोइराला, भोजबहादुर केसी, देवदत्त कोइराला, त्यहीँका नै 3 जना व्यक्तित्वहरू त अहिले देहावसान भयो उहाँहरूको। त्यस्ता धेरै व्यक्तित्वहरू हुन्छ। यहीँ लेक साइडको नीलकण्ठ शर्मा लगायतका व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले अझ मलाई त त्यो प्रहरीको पिटाइले कुटाइले हातमा खुट्टामा निकै सुन्निएको, उहाँहरूले मालिस गरिदिने क्या होइन, के के भिक्स लगाइदिने, अर्को के के लगाए ठिक हुन्छ भनेर के के औषधि मगाएर उहाँहरूले लगाइदिनु हुन्थ्यो। त्यसरी म 2 महिना जति जेल बसेँ र 2046 सालको चैत्र 26 गते राति बहुदलीय प्रजातन्त्रको घोषणा भएर त्यो घोषणासँगै म जेलमुक्त भएँ। र जेलमुक्त भएपछि फेरि अब विद्यालयमा पढाउन जाने ऊ त थिएन, त्यहाँबाट त हटाइसकेको थियो। तर पछि त्यहाँ आन्दोलन भयो, विद्यार्थीहरूले पुनर्बहालीको माग गर्नुभयो, अनि म पनि फेरि गएर त्यहाँ पढाउन लागेँ र कन्टिन्यू 2049 सालसम्म, 49को अन्तिमसम्म मैले त्यहाँ पढाएँ। त्यसपछि 2049को अन्तिमतिरबाट नै मैले गोरखापत्र दैनिक अथवा गोरखापत्र संस्थानको प्रकाशनका लागि रिपोर्टर भएर पत्रकारिताको यात्रा सुरु गरेँ हो। त्यसपछि चाहिँ कान्तिपुर पब्लिकेसन्स, नेपाल टेलिभिजन, विभिन्न रेडियोहरूमा काम गरेँ। आफैले सञ्चार माध्यम खोलेँ होइन, आफैले यहाँ हामीले पहिला त्यति बेला दैनिक जनमत भन्ने पत्रिका चलाउँथ्यौँ, तर पछि मैले आफैले यहाँ रेडियो बाराई खोलेँ, सुनौला एफएम खोलेँ। सधैँ सँगै बस्न नसकिने, केही छुट्नु पनि पर्ने, अनि आफैले दैनिक पत्रिका गोल्डन न्युज भन्ने चलाएँ। सबै राम्रै चलिरहेको थियो। तर बिचमा अलिकति पत्रकारिताको राजनीतिमा क्रियाशील हुन मन लाग्यो क्या। पत्रकार महासङ्घमा त अलि पहिला नै भएको थियो, 2061-62को महाधिवेशनमा। त्यति बेला केन्द्रीय उपसभापति भन्ने चलन थियो। पछि फेरि महिलाहरू जो पत्रकार हुनुहुन्छ उहाँहरूले अहिले विरोध गरेपछि उपसभापति होइन उपाध्यक्ष हुनुपर्छ भनेपछि अनि उपाध्यक्ष भन्ने पद आएको छ अहिले पछिल्लो होइन, विधान परिवर्तन गरेर। पत्रकार महासङ्घ पनि केन्द्रीय उपसभापति भएँ, नेपाल प्रेस युनियनमा पनि केन्द्रीय प्रथम उपाध्यक्षदेखि लिएर अरू जिम्मेवारीहरू, त्योभन्दा तलको जिम्मेवारी पनि पुरा गरियो। र पत्रकार महासङ्घको अध्यक्ष, प्रेस युनियनको अध्यक्ष हुने अलि चाहना थियो, त्यो चाहना चाहिँ पुरा हुन पाएन, किनभने त्यो समय महाधिवेशन पनि भएन, लिङ्गरिङ भयो। त्यसपछि फेरि म नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष भएँ। त्यसले गर्दा मलाई अलिकति पत्रकारिताको राजनीतिबाट अलिकति फेरि सरकारी जिम्मेवारीमा ल्यायो। र त्यो सँगै अब लामो समय पत्रकारिता गरियो, पत्रकारिता बुझ्यो। पत्रकारिता त्यति बेला हाम्रो पालामा पढ्ने बेला थिएन, पत्रकारिता पढ्न पाइँदैन थियो, कुनै युनिभर्सिटी कलेजहरू थिएन, कुनै पाठ्यक्रम थिएन। हामी पत्रकारिता गरेर पढ्दै गयौँ, बुझ्दै गयौँ, त्यसपछि अनि अरू पढ्दै गयौँ। तपाईँलाई भन्ने भने अहिले मैले पत्रकारितामा पनि मास्टर्स गरेँ क्या, किनभने मैले पत्रकारिता त गएर कलेजमा पढेर जान्नुभन्दा मैले आफैले पहिले जानिरहेको छु। आफूले जानेको कुरालाई किन लिगलाइज नगरौँ भन्ने लागेर मैले पछिल्लो समय, म पछिल्लो 74-75 साल 2074-75तिर म काठमाडौँमा बस्दा मैले फेरि पत्रकारितामा मास्टर्स गरेँ है, किनभने मेरो ब्याकग्राउन्ड म्यानेजमेन्ट हो, कमर्सको स्टुडेन्ट हो म। त्यसैले जानेको कुरालाई लिगलाइज गरौँ भनेर पत्रकारितामा मास्टर्स पनि गरेँ। र पछिल्लो समय फेरि अब पत्रकारिताभन्दा अलिकति राजनीतिमा क्रियाशील हुनु पऱ्यो भनेर लागेर पोखरामै फर्केर अलि नेपाली कङ्ग्रेसको राजनीतिमा अलिक क्रियाशील छु। जिम्मेवारी त्यस्तो नभए पनि एकजना कार्यकर्ताको हिसाबले
अब राजनीति गर्ने सोचमा हुनुहुन्छ?
सोच हो, तर राजनीति बिग्रिरहेछ। बुझ्नु भने हामीले पहिला जसरी सोच्थ्यौँ, एक किसिमको श्रद्धा हुन्थ्यो, निष्ठा हुन्थ्यो, होइन, अनुशासन हुन्थ्यो। तर अहिले हेर्दै जाने भने त्यो निष्ठा छैन, मान्छे राजनीतिमा जोडिने बित्तिकै मैले के पाउँछु त भन्ने स्वार्थपूर्ण ढङ्गले प्रवेश गरेको स्थिति छ। तपाईँले हेर्ने हो भने यहीँ पोखरा महानगरपालिका अथवा अघिल्लो स्थानीय तहको निर्वाचनको हेर्ने हो भने म पनि साथीहरूलाई टिकट दिने, उम्मेदवार बनाउने एउटा ठाउँमा थिएँ, त्यो जिम्मेवारीमा पनि थिएँ, लबिङ गर्ने ठाउँमा थिएँ, एडभोकेसी गर्ने ठाउँमा थिएँ, केही साथीहरूलाई बनाउन सकिने स्थितिमा। त्यो कारणले गर्दा मैले पनि भने अलि युवा साथीहरूलाई दिउँ, अलि प्रतिभा भएका साथीहरूलाई दिउँ टिकट, उहाँहरूले चुनाव पनि जित्नुहुन्छ, चुनाव जितेपछि उहाँहरू लामो समयसम्म पार्टी पोलिटिक्समा रहनुहुन्छ, नेपाली कङ्ग्रेसलाई पनि फाइदा पुग्छ भनेर युवा साथीहरूलाई उम्मेदवार बनाउन लाग्यो, चुनाव पनि जिताउन लाग्यो, जिताइयो होइन। धेरै ठाउँमा जित्नु पनि पोखरा महानगरपालिकाका 33वटा वडामा 22वटा वडामा त नेपाली कङ्ग्रेसले जिताएको छ,
त्यसमा पनि अधिकांश युवा हुनुहुन्छ।
अधिकांश युवा हुनुहुन्छ। तर अहिले क्वेसन कसकोमा उठाएको छ? तिनै युवा साथीहरूकोमा उठाएको छ। हेर्नुहोस् त, वडा कार्यालयहरूमा उनै आफ्नै पार्टीका कार्यकर्ताहरू डेलिगेसन जानुभएको छ, विरोध गर्नुभएको छ, धरना दिनुभएको छ। यहाँ वडा सचिवले यसो गर्यो, यहाँ वडा अध्यक्षले यसो गर्यो, यहाँ यस्तो भयो उस्तो भयो भन्ने खालका अनेकन कुराहरू सुन्नु परिरहेछ। र मलाई लाग्ने छोटो भनिहालेँ, अनि मैले भन्दै आएको थिएँ, अलि सिनियर मान्छे भयो, अलि मेच्योर्ड मान्छे भयो, अलि निष्ठापूर्ण राजनीति गरेको मान्छे भयो भने त उसलाई लोक लाज अथवा समाज भन्छौँ नि, त्यसको पनि केही न केही डर हुँदो रहेछ। अलि युवा साथीहरूलाई बनाइदियो, उनीहरू त एकैचोटि आउँदा त ओहो यही हो नि त मेरो पालो, अहिले हो नि त मैले गर्ने भन्ने हिसाबले उहाँहरू अगाडि बढ्नुभयो। मलाई लाग्छ अझै पनि समय छ उहाँहरूको, केही बिग्रिएका छन्, केही कमी कमजोरी छ भने सुधारेर अगाडि बढ्ने हो भने त्यसको फाइदा उहाँहरू वडा अध्यक्षहरू अथवा जो चुनाव जित्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई त हुन्छ नै व्यक्तिगत रूपमा, त्यो बाहेक पार्टीलाई पनि फाइदा पुग्छ। त्यसैले कमजोर सङ्गठनमा रहेर पार्टी कमजोर भएर त्यसको चाहिँ महत्त्वपूर्ण जिम्मेवारीमा छु भन्नुभन्दा बलियो सङ्गठनमा रहेर सामान्य कार्यकर्ता हुँदा पनि बेस हुन्छ भन्ने मलाई लाग्छ कि।
जस्तो हजुरले अघि भर्खरै यो राजनीतिको कुरा गर्नुभयो नि, हिजो कस्तो अनुशासन थियो होइन, सिद्धान्तप्रति एउटा निष्ठावान थिए कार्यकर्ता नेता, आज त्यो धेरै बदलिएर आएको छ। यही कुरा हजुरलाई फेरि पत्रकारिताकै कुरा सोध्छु म, त्यो बेलाको पत्रकारिता र आजको पत्रकारितालाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदम तपाईँलाई भन्दा के भने हामीले गर्ने बेलामा मिसन जर्नलिजम थियो। त्यति बेला 49 सालमा हुन त त्यति बेला त प्रजातन्त्र आइसकेको थियो। त्योभन्दा अगाडि तपाईँलाई 46 साल अगाडि फर्केर हेर्ने हो भने मिसन जर्नलिजम, के को मिसन भन्दा पञ्चायत फाल्ने मिसन, राजाको जुन एकतन्त्रीय शासन थियो नि त त्यसलाई हटाएर नेपालमा बहुदलीय प्रजातन्त्र स्थापना गर्नुपर्छ अथवा डेमोक्रेसी रेस्टोरेसन गर्नुपर्छ भन्ने मिसन थियो। त्यसैले मिसन पत्रकारिता थियो त्यति बेला। र 2047 साल 46 सालको आन्दोलनपछि 2047 को जुन संविधान बन्यो त्यो संविधानले दिएको मौलिक हक र अधिकारलाई उपयोग गर्दै नेपालमा थुप्रै मिडियाहरू खोले। त्यसपछि प्राइभेट सेक्टरको मिडियाहरूको विकासको क्रम सुरु भएको हो नि त। कान्तिपुर पब्लिकेसन्स खुल्यो, त्यो बाहेक अरू ब्रोडसिटका थुप्रै दैनिकहरू खुले, एफएम रेडियोहरू सञ्चालन हुन थाले, टेलिभिजन च्यानलहरू खुले। त्यसैले के भयो भन्दा 2046 साल अगाडिको मिसन जर्नलिजम त्यसपछि के भयो, अलिक प्रोफेसनमा परिणत भयो भनौँ नि। त्यसपछि हेर्ने भने तपाईँलाई कुरा गर्ने भने अहिले नेपालमा 1100-1200वटा रेडियो छन्, एफएम रेडियोहरू भनौँ नि। 8-10 हजार पत्र पत्रिकाहरू प्रेस काउन्सिलमा दर्ता भएको छन्। अनि अनलाइनको त अहिले पछिल्लो जुन कोभिड पछि अनलाइनको बाढी आयो, अहिले अनलाइनको सङ्ख्या पनि मलाई लाग्छ 8-10 हजारको सङ्ख्या पुग्यो होला। अनलाइन त सबै पकेट पछि अथवा मान्छे पछिका अनलाइन सुरु हुन लाग्यो। टेलिभिजन च्यानल हेर्नुभयो भने 250-300 टेलिभिजन च्यानलहरू खुलेका थिए, स्थापना भएको थिए, दर्ता भएको थिए, इजाजत लिएको थिए। यसरी हेर्दा त हजारौँ सञ्चार माध्यम भए, त्यहाँ तपाईँले 5 जना 7 जनाले मात्रै रोजगारी पाएको हिसाबले कुरा गर्नुभयो भने 50-60 हजार त सञ्चार माध्यममा काम गर्नेहरू अथवा त्यहाँ रोजगारी मिलेको थियो क्या, त्यस्तो अवस्था थियो। तर के भने पछिल्लो पिरियडमा कोभिडको जुन एकदमै महामारी फैलियो नेपालसहित विश्वमा, त्यसपछि सञ्चार क्षेत्र यति तहस तहस भयो नि, ध्वस्त जस्तै भयो। मिडियाहरूले आफ्ना जसलाई काम गर्न राखेका थिए, रोजगारी दिएका थिए, उनीहरूलाई धान्न सक्ने स्थिति भएन। त्यसैले अहिले एक किसिमले मिडिया इन्डस्ट्री कोल्याप्स जस्तै भएको छ। ठुला ब्रोडसिटका मिडियाहरू जहाँ सयौँको सङ्ख्यामा काम गर्थे त्यहाँ अहिले 2-4 जना 5-7 जना दर्जनको सङ्ख्यामा राखेर काम चलाउने स्थिति छ। एफएम रेडियोहरू तपाईँले हेर्नुभयो भने मैले अगाडि भने 1100-1200 एफएम रेडियोमा अहिले चलेका रेडियो भने 500-700 होला मुलुकभरमा। टेलिभिजनको अवस्था त्यस्तै छ। र के भयो भन्दा अहिले युट्युबको कुरा, सोसल मिडियाको कुरा, त्यसमा अलिकति मान्छेको चाहना त्यतिर आकर्षण बढ्यो। त्यसैले पत्रपत्रिका, रेडियो, टेलिभिजनहरू जुन मेन स्ट्रिमका मिडियाहरू हुन् तिनीहरू चाहिँ आर्थिक रूपले धराशायी बन्न पुगे। तिनीहरूलाई कसरी जोगाउने भन्ने बारेमा कुरा गर्ने भने मलाई लाग्छ न त सरकारको कुनै उपयुक्त नीति छ, न त त्यो सञ्चालकहरूले नै राम्रो गर्न सकेका छन् क्या। सञ्चालकहरू पनि के भने पहिला कसरी लगानी गरे भन्दा ओहो रेडियोमा लगानी गरेपछि त रेडियोको साउ सञ्चार माध्यमको मालिक बन्न पाइन्छ, टेलिभिजनमा गरेपछि हो, पत्रिकामा गरेपछि हो भने लगानी गरे। पैसा त थियो नि त मान्छेसँग, विभिन्न काम गर्ने, यसो व्यवसाय गर्ने, पैसा कमाएका तर राम्रो प्रेस्टिज नभएका मान्छेहरूलाई त यो मिडियाको मालिक बन्न पाइन्छ भनेर लगानी गरे, तर त्यसलाई सधैँभरि टिकाउन उनीहरूलाई पनि गाह्रो भयो, अनि पछि टिक्न सक्ने स्थिति भएन। त्यसैले गर्दा मिडियाको कुरा गर्दा पहिले जुन मिसन जर्नलिजम थियो पछि प्रोफेसनमा त परिणत भयो, तर अहिले त्यही काम गर्ने मिडियामा जसले काम गरिरहनु भएको छ न्यूनतम पारिश्रमिक जुन तोकिएको हुन्छ नि त्यो समेत नपाउने स्थिति छ। अझ म त नेपाल सरकारको न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष भएर काम गरेँ। मैले देशभरिका मिडिया, म त्यति बेला जति बेला न्यूनतम पारिश्रमिकको अध्यक्ष भएँ त्यति बेला मुलुकका 65-66 जिल्लामा पुगेर सबै जिल्लाको वस्तुस्थिति अनुगमन पनि गरेँ। मेरै पालामा जुन पारिश्रमिक बढेको थियो न्यूनतम पारिश्रमिक पहिले 14,625 थियो होला र मेरो पालामा 17,000 14,000 थियो, 13,500 थियो, मेरो पालामा 17,625 थियो न्यूनतम पारिश्रमिक, त्यो बढाएको। त्यसपछि अहिलेसम्म त्यो पारिश्रमिक बढ्न पनि सकेको छैन, प्रभावकारी कार्यान्वयन पनि हुन सकेको छैन, स्थिति त्यस्तो छ। त्योभन्दा अरू ठुलो पारिश्रमिक दिने त छन् फेरि।
हो, यो त भयो ठुला मिडिया हाउसहरूको कुरा होइन, जुन चाहिँ 46 पछाडि स्थापित भयो। तर अहिले आएर अब यो एउटा त कोभिड भयो, अर्को चाहिँ अब यो डिजिटल मिडियाहरू जस्तो मान्छेको हात हातमा अहिले मिडिया छ होइन, जो पनि अहिले मिडियाकर्मी, जो पनि अहिले पत्रकार, यसको केही राम्रो पक्ष पनि होला।
एकदम एकदम
तर अहिले जुन यो मिडियाको स्वतन्त्रता र विशेष गरी युट्युब, फेसबुक, सामाजिक सञ्जालहरूमा होइन भिडियो खिच्ने हाल्ने जसले पनि गर्न मिलेको छ, यसका केही राम्रा पक्षहरू पनि होलान्। जस्तो अस्ति मात्रै एउटा चाहिँ अब तपाईँहरूसँगैको पत्रकार हुनुहुन्छ होला, दिलभूषण पाठकको कुरा आयो। उहाँले चाहिँ एउटा समाचार तयार पारेको भन्ने विषयलाई लिएर चाहिँ मुद्दा पर्यो होइन। अहिलेको परराष्ट्र मन्त्री उहाँको छोराले मुद्दा हालेर चाहिँ उहाँलाई पक्राउ पुर्जी पनि जारी गर्यो। तर त्यो कहाँ मार्फत हुनुपर्थ्यो उहाँलाई कारवाही भने प्रेस काउन्सिल मार्फत हुनुपर्थ्यो पहिला होइन, प्रहरीले सिधै पक्राउ पुर्जी लिनुभन्दा पहिला भन्ने त्यो एउटा प्रक्रिया। तर उहाँलाई प्रेस काउन्सिल मार्फत किन गइएन भन्दा उहाँको मिडिया दर्ता थिएन होइन। त्यस्तो एउटा वरिष्ठ पत्रकारको पनि त्यो थिएन भने पछाडि अरू सामान्य मान्छेहरूले गर्ने भने दर्तै गरेर चलाउने भने एकदमै कम छ। यसलाई राम्रो र यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
ठ्याक्कै तपाईँले जे कुरा भन्नुभयो कुरा त्यही हो। उहाँ पहिले त कान्तिपुर पब्लिकेसन्समा म सँगै काम गरेँ, उहाँ पनि रिपोर्टरै हुनुहुन्थ्यो। तर पछि उहाँ टेलिभिजन, कान्तिपुर टेलिभिजनमा काम गर्नुभयो, टफ टक भन्ने प्रोग्राम चलाउन लाग्नुभयो।
हो
त्यो मेन स्ट्रिमको मिडिया नभएपछि उहाँले टफ टकको नाममा फेरि युट्युबमा प्रोग्राम सुरु गर्नुभयो।
हो
राम्रै मान्छे, लागिरहेको मान्छे होइन, मिडियामा लागिरहेको मान्छे। तर के भने प्रेस काउन्सिलमा दर्ता नभएको कारणले गर्दा उहाँको उजुरी प्रेस काउन्सिलले लिन मानेन। यो त अब हामीले हेर्दैनौँ भन्थ्यो, प्रेस काउन्सिल पन्छियो, पक्कै पनि त्यो होला। त्यसपछि उहाँ अब प्रहरीतिर पुग्नुभयो, अब प्रहरीले पक्राउ पुर्जी जारी गर्यो। एउटा के भने अब संविधानमा के व्यवस्था छ भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई पनि एउटा मौलिक हकको रूपमा संविधानले व्यवस्था गरेको छ। त्यो कारणले गर्दा कोही मान्छेले जुन किसिमको अभिव्यक्ति दिन्छ त्यो अभिव्यक्ति दिन ऊ स्वतन्त्र छ, तर त्यसको जिम्मेवारी उसैले वहन गर्नुपर्छ भन्ने पनि हो। जस्तो तपाईँले अहिले यो मिडिया चलाइरहनु भएको छ, मेरो पोडकास्टबाट तपाईँले केही कुरा भन्नुभयो जुन कुरा अरू कसैलाई नपत्न सक्छ नि त, उनीहरू कुनै केस गर्न प्रहरीकोमा जालान् अथवा कहीँ जालान्। त्यसमा के भने तपाईँले जे कुरा भन्नुभएको छ त्यो कुराको जिम्मेवारी तपाईँ आफूले लिन सक्नुपर्छ। सत्य तथ्य कुरा दिने कुरा एउटा भयो, कहिलेकाहीँ सत्य तथ्य होइन भने पनि तपाईँले त्यो जिम्मेवारी वहन गर्न सक्नुपर्छ भन्ने हुन्छ।
हो
त्यसैले दिलभूषण पाठकजीलाई पनि त्यो जिम्मेवारी तैँले वहन गर्नुपर्छ भनेर अरू कुनै प्रक्रिया अपनाएको भए पनि हुन्थ्यो, पक्राउ पुर्जी जारी नगरिकन, होइन। नभए अदालतै गए पनि, अदालतमा सिधै गए पनि अदालतले उ गर्थ्यो होला, जे गर्थ्यो, संविधानको व्याख्या गर्थ्यो होला, संविधानले दिएको मौलिक हकको व्याख्या गर्थ्यो होला। त्यसपछि त्यो कन्टेन्ट जे प्रवाह भएको छ त्यो कन्टेन्टको जिम्मेवारी के हो त, सत्य तथ्य के हो त भनेर अदालतले गर्थ्यो होला। त्यो गर्दा राम्रै हुन्थ्यो। तर के भने पक्राउ पुर्जी जारी गर्दा त्यसले अलिकति नकारात्मक सन्देश चाहिँ प्रवाह भयो। हामी त्यही स्वतन्त्रताका लागि लडेका मान्छे, मैले अघि भने नि त, म 2 महिना जेल बसेँ के का लागि भन्दा प्रजातन्त्रका लागि, स्वतन्त्रताका लागि, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि, मानव अधिकारका लागि, नागरिक अधिकारका लागि। हामी त्यही स्वतन्त्रताका लागि लडिरहेछौँ। स्वतन्त्रताको लागि प्रवाह गरिएका विभिन्न कन्टेन्टलाई लिएर फेरि हस्तक्षेप गर्ने, जुन कि संविधानले दिएको अधिकार छ त्यसलाई पनि वास्ता नगरिकन हस्तक्षेप गर्नु भने त्यो अलिकति दुःखदायी कुरा हो। तपाईँले यसैसँग जोडेर भनौँ, अदालतले पनि केही अनलाइनहरूलाई त्यो समाचार डिलिट गर्नु, समाचार हटाउनु भनेर आदेश दिइरहेछ पटक पटक क्या, केही अनलाइनहरूलाई त्यो आएको छ। अनि त्यो गर्नु भने त समाचार राख्नु, तैँले यो समाचार हटाइहाल भन्नुभन्दा त यो समाचार राखेकोमा किन हो त यो समाचार राखेको, यसको जस्टिफिकेसन के छ अथवा यसको जिम्मेवारी के छ, तैँले व्याख्या गर अथवा विश्लेषण गर, जस्टिफाई they भन्यो भने त उनीहरूले जस्टिफाई दिन्थ्यो होला नि। अनि जस्टिफाई दिन नसकेपछि पो हटाउने हो। तर मौकै नदिइकन तपाईँले भनेको कुरा सही हो कि गलत हो भन्ने छानबिन नगरिकन, अनुसन्धान नगरिकन त्यो समाचार हटाई भन्नु पनि त अदालतको पनि राम्रो कुरा होइन।
पहिले हटाए।
त्यसैले कुनै कुरा प्रभाव भइहाल्यो भने पनि बरु पछि सजाय गर्नुपर्ने, क्षतिपूर्ति माग्नु आयो भने पनि क्षतिपूर्ति पनि निर्णय गर्न सक्नुपर्छ नि अदालतले। तपाईँले गलत कुरा मेरो बारेमा लेख्नुभयो, मेरो बारेमा बोल्नुभयो भने त्यो समाचार पहिला हटाइ भन्नुभन्दा के हो त भनेर छलफल गरेर अनि अदालतले व्याख्या गरेर ल यो तेरो गलत रहेछ भन्यो भने त मैले माग दाबी गर्न सक्छु नि त क्षतिपूर्ति, अनि क्षतिपूर्ति तपाईँले तिर्नुपर्छ। त्यो भएपछि त पछि फेरि तपाईँले गल्ती गर्नुहुन्न नि। तपाईँलाई थाहा छ, जस्तो नेपालको र बाहिरको अलिकति म यहाँ जोडिदिन चाहेँ, स्वास्थ्य उपचारको कुरा गर्दा क्या, नेपालमा कुनै बिरामी भएर औषधि गर्न अस्पताल पुग्यो भने, चेक जाँच गर्न अस्पताल पुग्यो भने तुरन्तै डाक्टरले रिपोर्ट दिन्छ, ओहो तपाईँको त यो अपरेसन गर्नुपर्छ भन्छ, अपरेसन पनि गरिदिन्छ, अनावश्यक औषधि पनि दिइदिन्छ। यति छिटो हुन्छ नि उपचार नेपालमा। तर तपाईँ अमेरिका, बेलायत जस्ता मुलुकमा जानुभयो भने, अस्ट्रेलिया जस्ता विकसित मुलुकमा जानुभयो भने तपाईँको उपचार, तपाईँ हस्पिटल जानुभयो भने सामान्य सिटामोलबाट बल्ल तपाईँको उपचार सुरु हुन्छ। सिटामोल दिन्छन् अथवा सामान्य औषधि दिन्छन्, त्यसपछि बिस्तारै रिपोर्ट हेर्दै गएपछि अनि पछि बल्ल महिनौपछि बल्ल तपाईँको के उपचार गर्नु पर्यो त्यसमा गर्छ। किनभने त्यहाँ पहिले नै त्यो किसिमको पनिसमेन्ट डक्टरहरूलाई दिएको छ क्या, तेरो कारणले गर्दा यो बिरामीले यसरी दुःख पाए, यसको मृत्यु भयो भनेर डक्टरहरूलाई नै उनीहरूको लाइसेन्सै सिज गरिदिने अथवा उनीहरूलाई सजाय दिने त्यो प्रक्रिया, त्यो प्रवृत्ति पहिलेदेखि चलिरहेको थियो। त्यो कारणले गर्दा त्यहाँ त्यो उपचार पद्धति छ। तर नेपालमा त्यो छैन। त्यसैले नेपालमा छिटो उपचार एकैचोटि जाने बित्तिकै ल तेरो अपरेसन गर्नु पऱ्यो भने अपरेसन गर्नु पऱ्यो भनिदिन्छ।
त्यही त मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ
यहाँ सञ्चार माध्यमको पनि त्यही अवस्था भयो कि।
एउटा त अब सबैले चलाउन त पाइयो होइन संविधानले दिएको, तर हामी पनि कसैको नियमनमा त रहनु पर्यो, दर्ता त हुनु पर्यो नि।
हजुर, रहनु पऱ्यो।
जस्तो सिनियर पत्रकारले पनि गर्नु भएन भन्ने कुरो एउटा, राज्यले पनि सबै कुरा अदालतले पनि नबुझिकन पक्राउ पूर्जी जारी गर्ने त्यो पनि गलत हो यो होइन, नियमनमा रहन पर्छ भन्ने कुरा।
नियमनमा नरहनु भएको हो ल दिलभूषण पाठकजी, त्यो कुरा आयो होइन। नियमनमा नरहेको भए पनि पक्राउ पुर्जी जारी गर्नुपर्छ भन्ने लाग्दैन कि, त्यति हतारिएर।
त्यति हतारिएर।
ठिक छ त, अदालत छ, प्रेस काउन्सिलले नगर्ने हो भने अदालत छ, अदालतमा जाँदा अदालतमा एकचोटि पेस गरेर अदालतले त व्याख्या गर्छ नि, संविधानले यो अधिकार दिएको छ, कसैले कुनै काम गर्नु पर्यो, केही कन्टेन्ट प्रवाह गर्नु पर्यो भने त्यसका लागि चाहिँ सञ्चार विभाग, सूचना विभाग अथवा प्रेस काउन्सिलमा दर्ता हुनुपर्ने प्रावधान छ। त्यहाँ नभएकोहरूलाई के गर्ने भनेर अदालतले डिसिसन गर्न सक्छ नि त। अनि अदालतले व्याख्या गर्न सक्छ, तैँले यो गर्दा यसलाई चाहिँ यसरी मानहानि भयो, तैँले क्षतिपूर्ति दिनु पऱ्यो भनेर अदालतले दिलभूषण पाठकलाई नै जरिमाना तोक्न सक्छ, सजाय तोक्न सक्छ। त्यसैले एकैचोटि पक्राउ पूर्जी जारी गर्ने, पुलिसले लगेर 2-4 दिन थुनामा राख्दैमा सबै कुरा सफल भइहाल्यो, राम्रो भइहाल्यो भन्ने खालको प्रवृत्ति पनि छ क्या, त्यो मानसिकता पनि छ हामीमा।
अर्को कुरा चाहिँ नेपाल त अब राजनीति यति धेरै यति धेरै क्षेत्रमा घुस्छ कि नेपालको लगभग अहिले अब इन्जिनियर पनि कुन पार्टीको, डाक्टर पनि कुन पार्टीको होइन, पत्रकार अलि निष्पक्ष स्वतन्त्र हुनुपर्ने भन्ने कुरामा चाहिँ अहिले पत्रकार पनि कुन पार्टी, अब पार्टी निकटका अब पत्रकारका सङ्गठनहरू नै छन्। हजुर तपाईँ आफै पनि त्यहाँ आबद्ध भएर आइसक्नु भएको छ होइन, र त्यो तपाईँ पत्रकारिता सुरु गर्नुभन्दा पहिला पनि तपाईँ कुनै एउटा पार्टीमा, कङ्ग्रेस पार्टीमा हुनुहुन्थ्यो, नेवी सङ्घमा आबद्ध हुनुहुन्थ्यो भन्ने कुरा आफै भन्नुभयो र अहिले पनि त्यहाँ सक्रिय हुनुहुन्छ। एउटा पत्रकार चाहिँ राजनीति पार्टीमा आबद्ध हुने कुरा चाहिँ कतिको जायज नजायज हुन त तपाईँ आफै सक्रिय भएपछि त अब तपाईँ आफै लागेको हुनाले जायज भन्नै पर्यो होइन, तैपनि कस्तो लाग्छ हजुरलाई यो कुरा?
होइन, जायज म त्यो भन्दिनँ, जस्तो होइन जायज म भन्दिनँ। जस्तो पत्रकारिता जति बेला गर्छौँ त्यो बेला राजनीतिक हिसाबले सक्रिय हुँदा त्यो दोहोरोपन नै हुन्छ, त्यो राम्रो मानिँदैन। तपाईँलाई मै भन्ने हो भने म नेपाली कङ्ग्रेसकै कार्यकर्ता थिएँ। पत्रकारिताको मेन स्ट्रिममा लागेपछि तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसको फोरममा कहिलेकाहीँ बोल्नु पऱ्यो भने पत्रकार महासङ्घको पूर्व उपसभापति अथवा उपसभापति अथवा प्रेसिडेन्टको नेता भएर बोल्ने कुरा अथवा पत्रकार भएर बोल्ने कुरा एउटा पार्ट भयो। नभए सबै त काङ्ग्रेसै भएर म बोल्न त्यति रुचि राख्दैन थिएँ। हरेक काङ्ग्रेसका फोरमहरू हुन्थे, जुलुस हुन्थे, सभा सेमिनारहरू हुन्थे, ती जुलुसमा नाराबाजी गर्दै साथीहरू हिँड्नुहुन्थ्यो। म पनि जुलुसमा सहभागी हुन्थेँ, पत्रकारको हिसाबले पनि सहभागी हुन त पाइयो नि। मैले चार तारे झन्डा बोकेर नारा लगाउँदै हिँडे तपाईँले कहीँ सोसियल मिडियामा फोटो पनि देख्न पाउनुहुन्न क्या त्यति बेलाको कुरा। तर जब म अहिले त्यति बेला पत्रकारितालाई नै मैले ध्यान दिएँ।
जति बेला पत्रकार हुनुहुन्थ्यो।
त्यो इथिक्स र मोरालिटी भने आफैले मेन्टेन गर्ने कुरा हो क्या। म काङ्ग्रेसै थिएँ, गएर झन्डा लिएर उ गरेर फोटो खिचेर हाले पनि हुन्थ्यो नि, त्यस्तो गर्ने साथीहरू पनि हुनुहुन्छ क्या होइन। पत्रकारिता पनि एकातिर छ, पत्रकार महासङ्घको पनि जिम्मेवारीमा छ, यता पार्टीको पनि जिम्मेवारीमा छु भनेर आफ्नै झन्डा बोकेको यताउति गरेर फोटो हाले पनि हुन्थ्यो नि कहीँ सोसियल मिडियामा। मैले त्यो कहिल्यै गरिनँ। त्यो इथिक्स र मेन्टेन, इथिक्स अथवा मोरालिटीको मेन्टेन चाहिँ आफैले गर्ने हो। त्यसैले तपाईँलाई अघि भन्न मन लागेको थियो कि मलाई जस्तो राजनीति गर्ने नगर्ने कुरामा राजनीति बुझ्नै पर्छ। तपाईँले पत्रकारिता गरिरहनु भएको छ भने तपाईँले मुलुकको राजनीति बुझ्नु भएन, मुलुकको अर्थतन्त्र बुझ्नु भएन, मुलुकको सामाजिक संरचना बुझ्नु भएन, मुलुकको धार्मिक संस्कार प्रवृत्ति अथवा सामाजिक संस्कार त्यो बुझ्नु भएन भने तपाईँले पत्रकारिता गर्न पनि गाह्रो हुन्छ। तपाईँ खेलकुदको रिपोर्टिङ गर्छु भन्नुहुन्छ, खेलकुद तपाईँले बुझ्नुभएकै छैन भने सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसैले जसले पत्रकारिता गर्ने हो, पत्रकारिता पहिले भनिन्थ्यो नि त jack of all master of none, त्यो हो पत्रकार भनेको थियो कि पहिला। तर अहिले त के भने jack of all master of one भन्ने पनि आइरहेछ। कुनै एउटा विधामा चाहिँ निपुण हुनु पऱ्यो, अरू चाहिँ सामान्य जानकारी भए हुन्छ भन्ने थियो। तर पहिला jack of all master of none, कुनै विषयको पनि विज्ञता छैन उसँग हुँदैन, तर सबै कुराको जानकारी राख्नुपर्छ पत्रकारले भन्ने थियो कि। अब अहिले अलिकति ट्रेन्ड चेन्ज भएको छ, जुन विधा हो त्यो विधामा लेख्नुपर्छ भन्ने, त्यो विधाको पत्रकारिता गर्ने। अहिले खेलकुद पत्रकार मात्रै गर्नेछन्, राजनीतिक पत्रकारिता मात्रै गर्नेछन्, विकास पत्रकारिता गर्नेछन्, जलस्रोत पत्रकारिता गर्नेछन्, शिक्षा पत्रकारिता गर्ने, स्वास्थ्य पत्रकारिता गर्नेछन् नि, विधागत पत्रकारिता। त्यसले के गरिदिएको छ भन्दा पत्रकारहरूलाई कुनै एउटा विषयमा अलिकति पारङ्गत बनाउने ऊ पनि दिएको छ। तर तपाईँले राजनीति बुझ्नु भएन भने त पत्रकारिता गर्न सक्नुहुन्न, लेख्न सक्नुहुन्न, तपाईँको सोच पुग्दैन। तर कुनै राजनीतिक पार्टीको सदस्य भएको नाताले त्यही पार्टीको मात्रै लेख्छु भन्ने पनि गर्नु भएन। पत्रकारिताको मर्म र गरिमा त आफैले जोगाउनु पऱ्यो नि त। त्यसैले पत्रकार गर्ने साथीहरूले पनि बुझ्नु पऱ्यो कि त्यो कुरालाई भन्ने मलाई देखाउनु आफ्नो कन्टेन्टमा चाहिँ त्यो नदेखियोस्।
आबद्ध हुन पाइयो, तर जहाँ आबद्ध हुनुहुन्छ होइन।
अर्को तपाईँले निष्पक्ष हुनु पऱ्यो भन्नुभयो पत्रकार होइन, अघि भन्नुभएको थियो नि, म निष्पक्ष हुनु पऱ्यो त म भन्दिनँ, बरोबर न। पक्ष त एउटा लिइहाल्छ। जस्तो दुईवटा पक्ष कुनै दुईवटा विचार आयो भने एउटा विचारमा पत्रकारले लेख्छ नि, फेरि अर्को पत्रकारले अर्को विचार लेखिरहेको हुन्छ क्या, उसले कसै न कसैको पक्ष लिएकै हुन्छ। तर सकेसम्म सत्यताको पक्ष लिनु पऱ्यो, अरूको हितको के पक्ष लिनु पऱ्यो, देशको हित हुने पक्ष लिनु पऱ्यो।
हो।
हामी पोखरामा बसिरहेछौँ, पोखरा पर्यटकीय राजधानी पोखराको प्रमोसन गरौँ भनेर लागिरहेछौँ भने पोखराको कसरी हित हुन्छ भन्ने पक्ष लिएर समाचार बनाउनु पऱ्यो नि। ए पोखरा खतम छ, पोखरा यस्तो छ उस्तो छ भनेर नेगेटिभ प्रवाह गर्न थाल्यौँ भने त्यो राम्रो भएन। त्यसैले पक्ष त हामीले लिइहाल्छौँ, निष्पक्ष भन्ने हुँदैन क्या पत्रकारिता, एउटा पक्ष त लिइहाल्छौँ, तर त्यो पक्ष लिँदा सकेसम्म धेरैको होस्, बहुजन हिताय बहुजन सुखाय के भन्छौँ नि, हो त्यस्तै गरेर सकेसम्म धेरैको हित हुने गरेर पक्ष लिनु पर्यो भन्ने हो मलाई चाहिँ।
हुन्छ है, कोटिहोमको विषयमा कुराकानी गरियो, पत्रकारिताका केही कुराकानी गरियो। अब राजनीतिमा सक्रिय हुँदैछु भन्दा अब हुँदै हुनुहुन्छ, अब पक्कै पनि केही लक्ष्य उद्देश्य त छ। यत्रो वर्ष बिताएर अब चाहिँ अब एक हिसाबले रिटायर जस्तो लाइफ होइन, अब राजनीति गर्दै जाँदा चाहिँ पद प्राप्ति केही सेवा गरौँ भन्ने त राजनीति गर्ने मान्छे हरेकलाई हुन्छ नै होइन। हजुरको त्यो सफलताको पनि शुभकामना छ। राजनीतिक विषयमा फेरि एक दिन चाहिँ हजुरसँग कुराकानी गरौँला।
धन्यवाद किसान भाइ, बोलाउनु भयो, गफ गर्न पाइयो तपाईँको मेरो पोडकास्टमा। यस्तै छ होइन, अब रिटायर्ड लाइफ भन्दा पनि यस्तै रहेछ जिन्दगी त होइन। म तपाईँलाई भन्दा के भने most of the developed countries लगभग सबै घुमेँ, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, कोरिया अथवा हाइटी अथवा युरोपका केही मुलुकहरू सबै जसो घुमेँ पनि, देखेँ पनि। तपाईँलाई पहिला 2006मा कोरियामा जाँदा नेपालको पत्रकारको नेतृत्व गरेर गएको थिएँ र एउटा पेपर प्रेजेन्टेसन गरेको थिएँ मैले त्यहाँ $1000 अवार्ड पनि मैले पाएको थिएँ कि। अब त्यस्ता कुराहरू धेरै छन् पत्रकारितामा लाग्दा, राजनीतिमा लाग्दा सन्तुष्टि लिने कुरा। अब राजनीति विकृत भएन, राम्रोसँग अगाडि बढ्यो भने अझै पनि राजनीतिमा सम्भावनाहरू मेरो अथवा तपाईँको अथवा अरू सबैको हुनसक्छ, तर राजनीति कुन रूपमा अगाडि बढ्छ भन्ने एकदमै चाहिँ अन्यल र अनिश्चितताको अवस्था छ अहिले। त्यसैले हेरौँ जे हुन्छ। तपाईँको शुभकामना काम लागोस्।
जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ राम्रो गर्नु पर्यो।
एकदम धन्यवाद किसानजी। भाइ उज्जवल सहित जो प्रविधिमा साथ दिनुभएको छ सबैलाई आभार, र मलाई हेर्ने देख्ने सुन्ने सबैप्रति फेरि आभार।